ज्ञानद्वारा हृदयका समस्त कलमश नष्ट भएका व्यक्तिहरूले अपुनरावृत्तिम गच्छन्ति, पुनः जन्मलाई प्राप्त गर्दैनन्। विद्या र विनम्रताले युक्त भएका व्यक्तिले विद्या र विनम्रताले युक्त भएको ब्राह्मणलाई, गाईलाई, हात्तीलाई, कुकुरलाई र स्वपाकलाई पनि पण्डितजनहरूले सबैप्रति समदर्शी भन्दछन्। शरीर छँदै जसले यो संसारमा आफ्ना विकारहरूलाई जितेर समतामा मनलाई स्थित गराइसकेका छन्, त्यस्ता व्यक्तिहरूले त्यो सम ब्रह्म तत्त्वलाई नित्य अनुभव गर्दछन्। ती व्यक्तिहरू ब्रह्म तत्त्वमा स्थित हुन्छन्। प्रिय प्राप्त गरेर खुसी नहुने, अप्रिय प्राप्त हुँदा दुखी नहुने, स्थिर बुद्धि भएको, मोहरहित भएको व्यक्ति ब्रह्मविद त्यस्तो ब्रह्म तत्त्वमै स्थित भएको हुन्छ। बाह्यका स्पर्शादि भोगहरूमा आसक्त नभएको व्यक्तिले जो सुख पाउँछ, ब्रह्मयोगले युक्त भएको व्यक्तिले पनि त्यो अक्षय सुखलाई प्राप्त गर्छ। अर्जुन, स्पर्शजनित जति पनि भोगहरू छन् सबै दुःखका कारण हुन्। यिनीहरू आउने र जानेवाला हुन्, आदि र अन्तवाला हुन्। न तेषु रमते बुधः, त्यहाँ ज्ञानीजनहरू रमाउँदैनन्। आकाश नीलम गुरुजी कता हुन्छ? न तेषु रमते बुधः, न तेषु प्रणतेषु जनहरू। यो हजुरले फोन रिसिभ गरिदिनु पर्यो। आदरणीय गुरुहरू इन्डियाबाट आउनु भएको छ, मलाई कल गरिरहनु भएको छ एयरपोर्टतिरबाट। र जो विनम्र छन्, प्रणत छन्, त्यस्ता व्यक्तिहरू शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् कामक्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। शरीर छँदै मरेपछि मुक्त भइन्छ, मरेपछि कल्याण हुन्छ भन्ने नसोच्नु होला। अहिले नै साधना गरेर मुक्तिको अनुभूति गर्न सकिएन भने काम लाग्दैन। यही कुरा गीतामा भगवानले भन्नुभएको छ। त्यसैले जो अन्तः सुखले युक्त छ, अन्तर आराम गरिरहेको छ, अन्तर ज्योतिले युक्त छ, त्यस्तो योगीले ब्रह्म निर्वाण तत्त्वलाई, ब्रह्मभूतको स्थितिलाई प्राप्त गर्दछ। त्यस्ता ऋषिहरूले ब्रह्म निर्वाणलाई प्राप्त गर्छन् जसका समस्त कल्मषहरू क्षीण भएका छन्, द्वैत भाव नष्ट भएको छ। सर्वभूत हितेरता, यो दुईपटक आएको छ गीतामा। सबै प्राणीहरूको हितमा, सर्वभूत हिते निहिते रतः, सबै प्राणीहरूमा जो निहित तत्त्व छ त्यसमा रत हुन्छन्। अनि कामक्रोध वियुक्तानां यतीनां यतचेतसाम् अभीतो ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। कामक्रोधबाट रहित भएका यतिहरूको चारैतिर निर्वाण छ, महापरिनिर्वाण चारैतिर घुमिरहेको हुन्छ। बाहिरका विषयलाई बाहिरै गरेर चित्तलाई एकाग्र गरेर चेतनालाई यहाँ आँखाको भ्रूको मध्यमा स्थित गरेर प्राण अपानलाई समान गरेर भित्र विचरण गर्ने, नासाको भित्र बाहिर विचरण गर्ने प्राण अपानलाई समान गरेर जसले इन्द्रियलाई जितेर मनबुद्धिलाई जितेर मोक्षपरायण भएको व्यक्ति जो छ, जसले साधना ध्यान गर्दछ, इच्छा भय र क्रोधबाट मुक्त व्यक्ति, त्यस्तो व्यक्ति सदा मुक्त नै छ। अर्जुन, भोग यज्ञ र तपस्याको भोक्ता, सम्पूर्ण लोकको मालिक महेश्वर र सम्पूर्ण प्राणीहरूको वास्तविक हितैषी र हित गर्न सक्ने चाहिँ म हुँ। यो कुरा बुझेपछि बल्ल व्यक्तिले शान्ति पाउँछ। म भोक्ता हुँ भन्दासम्म शान्ति पाउँदैन, म मालिक हुँ भन्दासम्म सुख पाउँदैन, मैले नै सबैको गर्छु, सबैबाट अपेक्षा पनि गर्ने, मैले सबैको राम्रो गर्छु, भावना राम्रो हो तर गर्न सक्ने सामर्थ्य हामीसँग हुँदैन। त्यो भगवत कृपा, भगवत विधानबाट हुने गर्दछ। त्यसैले वास्तविक सुहृद चाहिँ भगवान हुनुहुन्छ। त्यसैले यस्तो भगवानलाई जानिसकेपछि बल्ल व्यक्तिले परम शान्तिलाई प्राप्त गर्छ। यस प्रकार कर्म सन्यास योग नामक पाँचौँ अध्याय परिपूर्ण भयो। यहाँहरू सबैलाई नमन। आजका लागि म वाणीलाई विराम गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अब हामी आरती गर्छौँ। ओम शान्ति शान्ति शान्ति।
आरतीभन्दा अगाडि यति बेला हाम्रो बीचमा काठमाडौँ जिल्ला अदालतबाट जिल्ला न्यायाधीश हिमलाल बेलबासेज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु र सँगसँगै सुप्रसिद्ध कथावाचक उदयपुरबाट जैरित कृष्ण विश्वकर्माज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। गुरुदेवलाई जैरित कृष्ण विश्वकर्मा व्यक्ति जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु र सँगै अब मायाको चिनोसहित सम्मान गर्दैछौँ। म पूर्व महालेखा परीक्षक र सँगसँगै म सबैभन्दा पहिला काठमाडौँ जिल्ला अदालत जिल्ला न्यायाधीशज्यूलाई मायाको चिनोसहित सम्मान गर्दैछौँ। यहाँलाई म अग्रभागमा र यहाँलाई अग्रभागमा म सम्मानका लागि म आग्रह गर्दछु श्रद्धेय र सँगसँगै सबैजना सम्मानको लागि म जसलाई सम्मानको लागि म आग्रह गर्दछु। यसकै पूर्व महालेखा परीक्षक बद्री बहादुर कार्कीज्यू, उहाँलाई पनि मायाको चिनोसहित सम्मान गरिँदैछ र अग्रभागमा मान्यज्यूलाई विशेष म आग्रह गर्दछु र मायाको चिनो प्रदान गरिदिनुको लागि म श्रद्धेय महाराजश्रीलाई विशेष अनुरोध गर्दछु। यो सम्मानको क्रम अगाडि बढिरहेको छ यति बेला आदरणीय महानुभावहरू र विशेष गरी मोहनाथ त्रिपाठी लगायत सम्पूर्ण परिवारजनले रु 5500 प्रदान गर्नुभएको छ। सम्मानका लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय रेवती अमरगाई लगायत सम्पूर्ण परिवारजन गोर्खाबाट रु 5105 सम्मानका लागि आग्रह गर्दछु। यसै गरी कुबेर थापा छेत्री लगायत सम्पूर्ण परिवारजन महालक्ष्मीबाट रु 5155 सम्मानका लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय पूर्ण कुमारी शर्मा लगायत सम्पूर्ण परिवारजन र मायाको चिन्हसहित अहिले सम्मान हामी गर्दैछौँ। यति बेला हामीले जिल्ला न्यायाधीश हिमलाल बेलबासेलाई विशेष सम्मान दोसल्लासहित मायाको चिन्हले सम्मान गर्दैछौँ। एकपल्ट सबैले जोरदार ताली सम्मानका लागि म आग्रह गर्दछु। एकपल्ट सबै जोरदार ताली सम्मान। र सँगसँगै सम्मानकै क्रममा म पूर्व महालेखा परीक्षक बद्रीबहादुर कार्कीज्यूलाई अग्रभागमा म आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान। र यो सम्मानको क्रम अगाडि बढिरहेको छ आदरणीय महानुभावहरू। र पूर्ण कुमारी शर्माले रु 5100 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान। र अत्यन्त महत्त्वपूर्ण क्षण छ, महत्त्वपूर्ण घडी छ र सबैलाई सम्मान, सबैको हृदयको हरि जागिरहेको छ, हामी यो कामना गर्छौँ। र सद्य बद्री बहादुर कार्कीज्यू, यहाँलाई सम्मानका लागि आग्रह गर्दछु। यसै गरी प्रकाश चन्द्र खड्काज्यू, यहाँलाई म अग्रभागमा आग्रह गर्दछु। यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु नयन सिंह महरज्यू, यहाँलाई म आग्रह गर्दछु। र हाम्रो सन्त कुमार शङ्करजी, यहाँलाई पनि म आग्रह गर्दछु अग्रभागमा। कुमार शङ्करजीलाई पनि म अग्रभागमा आग्रह गर्दछु। र हामीले सम्मान जोडिरहेका छौँ आदरणीय महानुभावहरू। र क्रमैसँग एकपल्ट सबैले जोरदार ताली सम्मान। यो क्षण, यो घडी अति विशिष्ट र सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व हुनुहुन्छ। यति बेला शिवशक्ति कल्याणी केन्द्रका केन्द्रीय अध्यक्ष मोहन सिंह कवे दाजुलाई सम्मानसहित म आसन ग्रहणका लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान। र यो सम्मानको क्षण छ, सम्मानको घडी छ। र सँगै जैरित कृष्ण विश्वकर्मा सुप्रसिद्ध कथावाचक, यहाँलाई पनि सम्मानको लागि आग्रह गर्दछु। अग्रभागमा आइदिनु होला, मायाको चिन्हसहित उहाँलाई पनि सम्मान गरिहालौँ, विशेष आग्रह गर्दछु। र सबैलाई हामीले सम्मान गरिरहेका छौँ आदरणीय महानुभावहरू। यो बिचमा पाणिनि विश्वविद्यालय काँडाघारी खरेको अध्यक्ष बद्रीबहादुर कार्कीज्यूले स्वर्गीय मातापिताको मोक्ष एवं वैकुण्ठवासको कामना गर्दै रु 25,605 प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान। यसै गरी दोलखा निवासी श्रीमती मीना कुमारी कार्कीले आफ्नो स्वर्गीय मातापिताको मोक्ष एवं स्वर्गीय वैकुण्ठवासको कामना हेतु 25,605 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। र यसै गरी अमेरिका टेक्सास निवासी छोरा सुवर्ण कार्कीले सपरिवारको सुख शान्ति र भगवत आशीर्वाद हेतु रु 25,605 प्रदान गर्नुभएको छ। र सँगसँगै सद्य अमेरिका टेक्सास निवासी छोरी सुशीला केसी लगायत सम्पूर्ण परिवारजनले, नातिनी इमान श्री केसी लगायत सम्पूर्ण परिवारजनले रु 25,605 प्रदान गर्नुभएको छ। अमेरिका भर्जिनिया निवासी ज्वाइँ राजीव महेश्वर पटेल र छोरी सुलोचना पटेलको सपरिवारको तर्फबाट सुख शान्ति र भगवत आशीर्वादका लागि।
मेरो हुनुहुन्छ भन्ने कुरा हुँदैन तबसम्म जीवको भक्तिमा प्रगति हुँदैन र कल्याण हुँदैन। संसार भगवानको हो, भगवान मेरो हो, मेरो भगवान र म भगवानको, यो बोध हामीलाई हर बखत चाहिन्छ। यो शरीर पनि भगवानको हो, जसले यो संसार बनायो, संसारकै एउटा अङ्ग हो यो शरीर। शरीरले संसारको सेवा, विवेकले आत्मतत्त्वको खोजी र हृदयले प्रभु चरणमा विश्वास। जग की सेवा खोज अपने प्रीति प्रभु से कीजिए, जिंदगी का राज है यह जान कर जी लीजिए। स्वामी शरणानन्द महाराज एउटा जीवनमुक्त महापुरुष हुनुहुन्थ्यो, उहाँको वाणी हो यो। भगवान मेरो हुनुहुन्छ भन्ने भावको एउटा भजन हामी गाउँ। गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्। श्री बाँके बिहारी नन्दलाल मेरा हुन्, श्री बाँके बिहारी नन्दलाल मेरा हुन्, श्री बाँके बिहारी नन्दलाल मेरा हुन्, श्री बाँके बिहारी नन्दलाल मेरा हुन्।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
श्री बाँके बिहारी नन्दलाल मेरा हुन्।
श्री बाँके बिहारी नन्दलाल मेरा हुन्।
श्री पशुपतिनाथ सधैँ मेरा प्यारा हुन्। श्री पशुपतिनाथ मेरा सधैँ प्यारा गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
श्री पशुपतिनाथ मेरा हुन्। गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
मेरा हुन्।
राष्ट्रदेव पशुपतिनाथको
जय हो। गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्। गोविन्द मेरा हुन्, गोपाल मेरा।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
श्री कुञ्ज बिहारी रंगनाथ मेरा हुन्। श्री कुञ्ज बिहारी रंगनाथ मेरा हुन्।
श्री कुञ्ज बिहारी रंगनाथ मेरा हुन्।
कैलाश बिहारी पशुपति मेरा हुन्। श्री कैलाश बिहारी पशुपति मेरा हुन्।
श्री कैलाश
श्री कैलाश बिहारी पशुपति मेरा हुन्।
श्री कैलाश बिहारी पशुनाथ मेरा हुन्।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्। गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्। गोविन्द मेरा।
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
श्री कृष्ण चन्द्र भगवान को।
जय।
सज्जनहरू, भगवानसँग जब प्रेम हुन्छ, उहाँको प्रेमबाट प्राप्त हुने आनन्दको अगाडि संसारका ठुलाभन्दा ठुला सुखहरू पनि फिका र तुच्छ हुन्छ। संसारको सुख सिन्धुबाट सुरु भएर बिन्दुमा जान्छ, भगवानको भक्तिको सुख बिन्दुबाट सुरु भएर अनन्त सिन्धुमा जान्छ, बढ्दै जान्छ। प्रतिक्षण वर्धमानम मुखास्वादनवत्, यो व्यक्त गर्न नसकिने लाटोले आस्वादन गरे जस्तै, मिश्रीको आस्वादन गरे जस्तो अभिव्यक्त गर्न नसकिने अत्यन्त दिव्य रस मिल्छ भगवत भक्तिबाट। भगवानमा जब प्रेम हुन्छ, जित देखो तित श्याममयी हे, सबैमा प्रभुको दर्शन हुन्छ, सबैमा हरिको साक्षात्कार हुन्छ, नरमा नारायणको दर्शन हुन्छ, किनकि सबैको हृदयमा भगवान रहनुहुन्छ। भगवानमा प्रेम भयो भने जगतका दुःखले छुन सक्दैनन्, जगतका पीडाले बाँध्न सक्दैनन्। र भगवानले यही कुरा बताउनु भएको छ, तिमी भोक्ता बन्ने प्रयास नगर, म भोक्ता हुँ, म भगवान भोक्ता हुँ यज्ञ र तपस्याको, सबै प्राणीहरूको सुहृद पनि म हुँ। यति तिनवटा कुरा तिमीले जान्यौ भने सम्पूर्ण जगतको मालिक भगवान हुनुहुन्छ, सम्पूर्ण यज्ञ तपस्याका भोक्ता पनि भगवान हुनुहुन्छ र सबैका सुहृद पनि भगवान हुनुहुन्छ भन्ने कुराको बोध भयो भने तिमीले शान्ति प्राप्त गर्छौ। तिमी जबसम्म भोक्ता बनिरहन्छौ, तिमी आफै मालिक बन्न खोजिरहन्छौ र तिमी अरूले मेरो भलो गरून् भनेर जबसम्म अरूबाट आशा गरिरहन्छौ तबसम्म तिमीलाई शान्ति मिल्दैन। श्रीमद् भगवद् गीतामा भगवानले यो कुरा बताउनु भएको छ। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। यति तिनवटा कुरा जानेर मात्रै शान्ति प्राप्त हुन्छ। शान्ति कसलाई कसलाई चाहिएको छ एकचोटि हात माथि गर्नुहोस् त। शान्ति नचाहिएकाले मात्रै हात तल राख्ने हस्। ल, सबैलाई चाहिएको रहेछ। अब तिनवटा कुरा गर्नु पर्यो। अब म भोक्ता होइन, म मालिक होइन र मैले अरूबाट आशा गर्ने होइन, मैले सेवा गर्ने हो। यो तिनवटा कुरा मूल मन्त्र मानेर स्वीकार गर्नुहोस्। गीताले देखाएको बाटो हो, गीताले मार्गदर्शन गरेको पथ हो यो। सज्जनहरू, श्रीमद् भगवद् गीता अध्ययन गरिसकेपछि जीवनका दुःखहरू मेटिन्छन्। महात्मा गान्धीले जब जब सङ्कट पर्छ, दुःख पर्छ, म आमाको गीता आमाको शरणमा पर्छु। आमाको शरणमा गएका बच्चा बच्चीलाई आमाले तत्काल दुःख मुक्तिको बाटो देखाउनुहुन्छ, दुःख दूर गरिदिनुहुन्छ। त्यसै गरी मलाई गीता माताले तत्काल समस्या समाधान गरिदिनुहुन्छ भनेर महात्मा गान्धीले भन्नुभएको छ। विनोबा भावेले त भन्नुभएको छ, म गीताको आश्रयमा रहन्छु, मलाई हरेक पल गीताले नै पथ प्रदर्शन गर्नुहुन्छ भन्नुहुन्छ विनोबा भावे। गीताका अनेक मनीषीहरू, चिन्तकहरू, प्राज्ञजनहरूले गीताका बारेमा धेरै गहन महत्त्वपूर्ण अभिव्यक्तिहरू दिनुभएको छ। At every morning I bath my intellect in the stupendous and cosmogonal philosophy of Bhagavad Gita. In comparison with the whole world and its literature seems puny and trivial. शिक्षा क्षेत्रका महान दार्शनिक मानिने थोरोले भनेको कुरा हो यो। उनी भन्छन्, एक दिन होइन, लगातार हरेक दिन बिहान उठेर सबैभन्दा पहिला गीताको पवित्र ज्ञानको गङ्गामा म मेरो बुद्धिलाई स्नान गराउँछु। कस्तो सुन्दर! जो गीताको पवित्र गङ्गाको ज्ञानसँग तुलना गर्दा संसारका अहिलेसम्म रचना गरिएका सम्पूर्ण साहित्यहरू फिका र तुच्छ लाग्छ। यो अमेरिकी दार्शनिकको वचन हो। कति महान वाणी छ। सज्जनहरू, हामीले गीता मनन गर्ने गरौँ, पढ्ने गरौँ, गीतालाई चिन्तन गर्ने गरौँ। एउटा सानो, यति सानो पुस्तक पनि गीताको साथमा राखेर लिएर हिँड्न सकिन्छ। गीतालाई पढ्ने, बुझ्ने, अर्थ जान्ने प्रयास गरौँ। घर घरमा सत्सङ्ग गरौँ, अभियान चलाउँ। हजुरहरूसँग मेरो निवेदन छ, घर घरमा गीताको सत्सङ्ग परिवारको एकजनाले पढ्ने, अरूले सुनेर बुझ्ने प्रयास गर्ने, नबुझेका कुराहरू गुरुहरूलाई फोन गरेर गुरु यसको अर्थ के होला भनेर सोध्ने प्रयास गर्नुहोस्। हामीहरूले हजुरहरूलाई सहयोग गर्छौँ। नेपालका अनेकौँ गुरुहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। आज त यो कोटी होममा भारतबाट अत्यन्तै वरिष्ठ विद्वान गुरु आउँदै हुनुहुन्छ, जो विश्वविख्यात हुनुहुन्छ। भागवत क्षेत्रमा कथा वाचन गर्ने लाखौँ करोडौँहरूका आदर्श व्यक्ति हुनुहुन्छ, जो नेपाल पहिलोपटक आउँदै हुनुहुन्छ। अहिलेसम्म नेपाल आउनुभएको थिएन, पहिलोपटक नेपाल आउँदै हुनुहुन्छ डाक्टर श्याम सुन्दर पाराशर गुरुजी। उहाँको मधुर वाणी, सङ्गीतमय वाणी, उहाँको अलौकिक वाणीले को रसमा हामी रसास्वादन गर्न पाउनेछौँ। आज अहिले 10:30 एयरपोर्टमा पुग्नुहुन्छ, काठमाडौँ एयरपोर्ट। र यहाँ अनेकौँ सन्तजनहरूको, अनेकौँ गुरुहरूको यहाँ आगमन भइरहेको छ। अनेकौँ साधकहरू, भक्तहरूको यहाँ निरन्तर यहाँ आगमन भएर, सहयोग भएर यो अनुष्ठान अहिले व्यक्तिको नरहेर राष्ट्रिय अनुष्ठान बनेको छ। यो अनुष्ठानले विश्वको ध्यान खिचेको छ। संसारभरि कोटी होमको चर्चा छ, संसारभरि ज्ञान र विज्ञानको चर्चा छ, संसारभरि अध्यात्मको एउटा सनातन सभ्यता मान्ने व्यक्तिहरूको बीचमा यो चर्चा र चिन्तनको अनि मननको एउटा आधारभूमि बनेको छ। त्यसैले यो सानो अनुष्ठान होइन, यो भगवानको इच्छाले, भगवान पशुपतिनाथले चाहेर नै यस्तो भव्य र दिव्य अनुष्ठान सम्पन्न हुँदैछ सज्जनहरू। यो कुरा सामान्य कुरा होइन। त्यसैले हजुरहरूसँग मेरो निवेदन छ, अब घर घरमा, टोल टोलमा, गाउँ गाउँमा गीता ज्ञान प्रचार गर्ने अभियान सुरु गरौँ। आफ्नो घरमा हामीले अब गीतालाई पढ्ने, पढाउने, चिन्तन मनन गर्ने, गीताको सत्सङ्ग गर्ने अबबाट भए पनि हामीले प्रयास गर्छौँ।
घर मात्रै होइन, छिमेकीहरूलाई, त्यति मात्रै होइन, इष्टमित्रहरूलाई पनि हजुरहरूले गीता राख्नुहोस् है, गीताको स्वाध्याय गर्नुहोस् है, शान्ति मिल्छ, आनन्द मिल्छ, दिनभरका सारा थकान मेटिन्छन् गीताको पवित्र गङ्गामा डुब्की लगाएपछि। गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते, सकृत गीताम्बसि स्नानं संसार मलनाशनम। गीताको पवित्र जलमा नुहाएपछि संसार मलको नाश हुन्छ। एक पटक गीता गङ्गोदकको पान गरेपछि पुनर्जन्म हुँदैन। एक पटक पशुपतिनाथको दर्शन गरेपछि पुनः पशु बनेर जन्मनु पर्दैन। मानव पनि पशु हो, मानिस सामाजिक प्राणी होइन, प्राणी पशु, मानिस सामाजिक प्राणी हो। त्यसैले पासोमा जबसम्म बाँधिएको छ मनुष्य तबसम्म काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको पासोमा बाँधिँदासम्म मनुष्य पनि पशु हो। र यो पासबाट हामीलाई मुक्ति दिनुहुन्छ भगवान श्री पशुपतिनाथले। एकपटक जयकार गरौँ पशुपतिनाथ भगवानको।
जय हो।
हर हर महादेव।
हर हर
हात माथि गरौँ त एकचोटि सबैले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम,
राम राम हरे हरे।
राम राम हरे हरे।
पतित पावन भगवान नामको।
जय हो।
नेपालमा सङ्कीर्तन अभियानलाई जनजनमा पुर्याउने कार्य पूज्य कवि प्रसाद गौतम गुरुले गर्नुभयो। अहिले उहाँका सत्सङ्गी जनहरू पनि निरन्तर लाग्नु भएको छ। पूज्य गुरु यहाँ, उहाँका उत्तराधिकारी गुरु यहाँ आएर पनि जानुभयो। भारतबाट विश्वभर सनातन सङ्कीर्तन अभियानलाई फैलाउने कार्य श्री चैतन्य महाप्रभुले गर्नुभयो र उहाँको त्यो अभियानलाई विश्वव्यापी बनाउने कार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका आचार्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादजीले गर्नुभयो। एकजना भारतीय कविले उहाँको त्यो योगदानलाई देखेर बडा सुन्दर कविता लेखेका छन्। गुन्ज रहा ब्रह्माण्ड में अब तो स्वर उसकी मुरली का, कृष्ण का दर्शन पाकर लागे सबका दर्शन फीका। वृंदावन का ग्वाला देखो पहुंच गया अमेरिका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका, हर माथे पे लगा हुआ है हरे कृष्ण का टीका। बेलायत जानुहोस्, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यहाँ हजारौँ गोराहरू, सेता छाला भएका व्यक्तिहरू, सेता कपाल, खैरा कपाल भएका व्यक्तिहरू अहिले हरे कृष्ण जप गर्दै सडकमा नाचिरहेका देखिन्छन्। हरे कृष्ण मन्त्र जप गरेर आनन्द विभोर भएका देखिन्छन्। हामीले छोड्न लागेको कुरा उनीहरूले सबैभन्दा महत्त्वपूर्ण भनेर स्वीकार गर्दै गर्दा हामीलाई अलिकति लज्जाबोध गराएका छन्। अब हाम्रो समाजमा जो साधारण ज्ञान सनातन धर्मको बोध नभएर प्रलोभनमा पारेर टेम्पटेसनका कारण प्रचार प्रसार गर्दै, प्रभावित गर्दै, प्रलोभित गरेर उनीहरूलाई सनातन धर्म संस्कृति, वैदिक धर्म र बौद्ध धर्म, किराँत धर्मबाट जो धर्मान्तरण गर्ने प्रयास भएको छ त्यो अविलम्ब रोक्नुपर्छ। राज्यले रोक्नुपर्छ, जनताले रोक्नुपर्छ। समस्त सनातनी हिन्दू, बौद्ध, किराँत, सिख, जैन एक ठाउँमा आएर धर्म परिवर्तन विरुद्ध बिगुल फुक्नुपर्छ र कोही पनि धर्म परिवर्तन गरेर जान्छ भने समाजबाट बहिष्कार गर्ने कार्य गर्नुपर्छ। किनकि हाम्रो आफ्नो निष्ठा, सनातन मूल्य, राष्ट्रिय धर्मको निर्वहन हामीले नगरे कसले गर्छ? अरू धर्म मान्ने परम्परादेखि जो जो छन् उनीहरूले आफ्नो आफ्नो धर्म पालन गर्दा हुन्छ, तर हामीहरूको घर घरमा आएर तिमीहरूले शिवलाई छोड, बुद्धलाई छोड, तिमीहरू जिसस क्राइस्टलाई सत्यको बाटो मान्ने बन भनेर प्रचार गर्नु संविधान विपरीत कुरा हो। जिसस क्राइस्टको आफ्नै सम्मान होला, आफ्नै महत्त्व होला। हामी सनातन संस्कृतिका उपासक हौँ। जिसस स्वयं पनि जगन्नाथपुरीमा आएर सनातन धर्म सिकेका थिए, लुम्बिनीमा आएर सनातन धर्मको अध्ययन गरेका थिए, तिब्बत लद्दाखमा आएर सनातन धर्मको अध्ययन गरेर फर्किएका थिए। र उनको विषयमा त युरोपका शोधकर्ता डाक्टर होल्जर क्रिस्चियनले the unknown life of जिससमा उनी सनातन धर्म र वैदिक धर्म र बौद्ध धर्मको अध्ययनका लागि पूर्वको धरतीमा आएर यहाँबाट अध्ययन गरेर गएको कुरा त उनको विषयमा पनि बताएका छन्। कतिपय उनका मूर्तिहरू जनै लगाएका मूर्ति बनाइएको छ, उनको समाधि काश्मीरमा छ। जिससले आफूलाई भगवान कहिल्यै भनेनन्। जिससले भने म भगवानको पुत्र हुँ।
अनि पिता को हो त? भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, अहम बीजप्रद पिता। संसारका सबै सन्तान प्राणीहरू जस्तै जिसस पनि एउटा छोरा भए, एउटा सन्तान भए, तर संसारका समस्त प्राणीहरूका पिता को रहेछ त? भगवान हुनुहुँदो रहेछ, श्रीकृष्ण हुनुहुँदो रहेछ। स्वयंले गीतामा उद्घोष गर्नुभयो कि अहम बीजप्रद पिता, म चाहिँ संसारको पिता हुँ। जगत पिता श्री कृष्णचन्द्र भगवानको
जय हो।
जागौँ सनातनीहरू, जागौँ अब, किनकि समय चुके पुनि का पछिताने, समय चुकी गइसकेपछि पछि पछुताएर काम लाग्दैन। त्यसैले हिजो हामी तेस्रो अध्यायसम्म गीता श्रवण गरेका थियौँ। आज चौथो अध्यायबाट म हजुरहरूलाई अगाडि बताउँदैछु। भगवानले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन मैले तिमीलाई जो यो योग जुन मैले बताएको छु, यो योग पहिले विवस्वानले मनुलाई, मनुले इक्ष्वाकुलाई दिनुभएको थियो र परम्पराबाट प्राप्त भएर राजर्षिहरूले यसलाई जाने र पछि आएर समयका कारणले गर्दा यो हरायो र त्यही हराएको योग अहिले म तिमीलाई, त्यही पुरातन योग म तिमीलाई प्रदान गर्दैछु, किनकि तिमी मेरा भक्त हौ। भक्तोसि मे सखा चेति, भक्त मात्र होइन, तिमी मेरा सखा पनि हौ। यहाँ आएर कथा वाचन गरेर जानुभएकी सानी नानी हुनुहुन्छ नि, अनुराधा, 9 वर्ष 10 महिनाकी नानी, 10 वर्ष पनि पुरा नहुने भएकी नानी, उहाँले भन्नुभयो इन्टरभ्यूमा, म भगवान श्रीकृष्णलाई मेरो भाइ मान्छु, म भाँडाकुटी खेल्दा पनि उहाँलाई उहाँको मेरो गोपालजीको चाहिँ विग्रह सँगै राखेर अनि उहाँसित सँगै खेलेको भाव राखेर खेल्छु। ल हेर्नुहोस्, भगवानसँग एउटा सम्बन्ध जोडौँ। भगवान नै मानेर जबसम्म पूजा गरिरहन्छौँ तबसम्म भगवानसँग टाढा हुन्छौँ। उहाँ मेरो पिता हो, उहाँ मेरो सखा हो, उहाँ मेरो भाइ हो, उहाँ मेरो दाइ हो, उहाँ मेरो पति हो, उहाँ मेरो छोरा हो, जस्तो भाव राखे पनि ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वश। यही चौथो अध्यायमा भगवानले अगाडि भन्नुहुन्छ, मलाई जसले जसरी भजन गर्छ म उसको त्यसरी भजन गर्छु। कुनै आमाले कृष्णलाई छोरा मानेर भजन गर्नुभयो भने उहाँले आमा मानेर आउनुहुन्छ। उहाँलाई आउन त दिनुहोस्, बोलाउनुहोस् न प्रेमले। उहाँ आउन लालायित हुनुहुन्छ, हजुरको प्रेम रस आस्वादन गर्न तडपिरहनु भएको छ। त्यस्तो भगवानलाई नबोलाएर कहाँ भगवान भनेर चाहिँ एकदम ठुलो बनाएर डराएर बस्ने, प्रेमले सब ऐश्वर्यलाई हटाइदिन्छ र भगवानको अन्तरङ्ग भक्त बनाइदिन्छ। अर्जुनले प्रश्न सोधे, कृष्ण अहिले हजुर चाहिँ 86 वर्षको, म चाहिँ 84 वर्षको, युद्धको बेलामा 2 वर्ष दाई हुनुहुन्छ, जेठो हुनुहुन्छ मभन्दा। अनि सूर्यलाई मैले ज्ञान दिएँ, सूर्यले मनुलाई दिए, मनुले इक्ष्वाकुलाई दिए भनेर भन्नुभयो। अनि हजुरले चाहिँ कसरी चाहिँ सूर्यलाई दिनुभयो ज्ञान? मैले अहम विवस्वते प्रोक्तवान, मैले विवस्वानलाई दिएँ, विवस्वान मनवे प्राह, विवस्वानले मनुलाई दिए, मनुः इक्ष्वाकवे अब्रवीत, मनुले इक्ष्वाकुलाई दिए। यो कसरी भयो त? अहिले त हजुर त जम्मा 86 वर्षको होइन र भनेर अर्जुनले सोधे। हजुरले भन्नु नै भयो भन्ने कसरी बुझौँ? भगवानले भन्नुहुन्छ, अर्जुन तिम्रा र मेरा धेरै जन्म बितिसकेका छन्, म ती समस्त जन्म जान्दछु, मलाई बोध छ, मलाई स्मृति छ, तर तिमीलाई स्मृति छैन। यति फरक हो। हामीले धेरै जन्म बिताएर आएका छौँ। इसाई धर्म र इस्लाम धर्मले पूर्वजन्म र पुनर्जन्म दुइटै मान्दैनन्, त्यही भएर त्यो धर्मभित्र भएका व्यक्तिहरूको एउटा प्रश्नको उत्तर कहिल्यै पनि प्राप्त हुँदैन। त्यो के भने, जन्मदा कोही व्यक्ति धनी कोही गरिब, जन्मदा कोही स्वस्थ कोही निरोगी के अरे रोगी, जन्मदै कोही मेधावी कोही अटिजम, अनेक प्रकारका समस्या भएर रोगी भएर जन्मन्छन्, अपूर्ण भएर जन्मन्छन्। जन्मदै यदि एउटा मात्रै जन्म हुन्थ्यो भने, यदि संसारमा अर्को जन्म हुँदैन थियो भने, पूर्वजन्म थिएन भने, सबैलाई फरक फरक अवस्थामा जन्म दिने भगवान पक्षपाती हुनुभयो कि भएन? के इसाई धर्म र इस्लाम धर्मले भगवानलाई पक्षपाती हुन् भनेर स्वीकार गर्छन् त? मेरो कुरा बुझ्नुहोस् है, यदि पक्षपाती हुन् भनेर स्वीकार गर्दैनन् भने यसको उत्तर के त? बेलायतका एकजना युवक यो प्रश्नको उत्तर इसाई धर्ममा हुनुहुन्थ्यो। बिसप, आर्क बिसप, पोप सबै धर्मगुरुहरूसँग सोध्नुभयो, कहीँबाट उत्तर प्राप्त भएन। उत्तर प्राप्त नभएको अवस्थामा उहाँले भक्तिवेदान्त स्वामी बेलायत पुग्नु भएको बेलामा गएर प्रश्न सोध्नुभयो, स्वामीजी म यद्यपि क्रिस्चियन धर्मको अनुयायी हुँ, हजुरले मेरो चित्त बुझाइदिनुहुन्छ कि? हजुरलाई प्रश्न सोधेँ, जन्मदै मान्छे कोही फरक, कोही राम्रा कोही नराम्रा, कोही धनी गरिब, कोही राम्रा परिवारमा कोही सामान्य परिवारमा, यस्तो किन विभेद हुन्छ? प्रभुपादजीले भन्नुभयो, पूर्व जन्ममा गरेका कर्मको आधारमा जस्तो जस्तो कर्म गरेका छौँ त्यस्तै त्यस्तै शरीर प्राप्त हुन्छ, त्यस्तै त्यस्तै अवस्था प्राप्त हुन्छ। पूर्वकृत कर्मको फल हो। जुन धर्ममा जुन परम्परामा पूर्वजन्म जो मानिँदैन त्यहाँ त यो कुरा कसरी बुझ्ने त? भगवान्लाई पक्षपाती मान्नु बाहेक अर्को उपाय नै रहँदैन। त्यसपछि उहाँले आफ्नो चित्त बुझेर अनि प्रभुपादजीकै सनातन धर्मकै उपासक बनेर राधा कृष्णको भक्त बनेर बाँकी जीवन अहिले संसारभर बिताउँदै हुनुहुन्छ। अहिले उहाँ बेलायतमा हुनुहुन्थ्यो केही दिन अगाडिसम्म, स्वयं महाविष्णु स्वामी बन्नुभएको छ। त्यो पहिले इसाई परिवारमा जन्मनुभएका तिनै युवक जो इसाई धर्मबाट आफ्ना प्रश्नहरूको उत्तर नपाएर अहिले सनातन धर्ममा राधा कृष्णका भक्त बनेर गुरु बनेर संसारभर ज्ञान विज्ञान फैलाउँदै हुनुहुन्छ, गीताको प्रचार गर्दै हुनुहुन्छ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। उमा महेश्वर भगवानको कृपाले यसरी परिवर्तन हुन्छ जीवन। भगवानले भन्नुहुन्छ, अर्जुन तिमीले र मैले धेरै जन्म बिताइसक्यौँ, तिमीले जान्दैनौ मैले जान्दछु। हजुरहरूले प्रश्न सोध्नुहोला कि हामीलाई आफ्नो पूर्वजन्मको याद आउने खालको घटना सम्भव छ? सम्भव छ। पतञ्जलि ऋषिले त्यो बताउनु भएको छ। अपरिग्रहस्थैर्ये जन्म कथान्त सम्बोधाः। अहिले हामी ठ्याक्कै उल्टो बाटोमा छौँ। अहिले हामी सङ्ग्रह गरिरहेछौँ। जे देखे पनि लिन मन लाग्ने, जे देखे पनि सङ्ग्रह गर्न मन लाग्ने, कलेक्सन गर्न मन लाग्ने, उठाउन मन लाग्ने, आफ्नो बनाउन मन लाग्ने, यो प्रवृत्तिको नाम हो सङ्ग्रह। सङ्ग्रह जब व्यक्तिले अपरिग्रह गर्छ, परिग्रह होइन, सङ्ग्रह होइन, अपरिग्रह, जे देखे पनि बाँटिदिने, जे छ त्यो लुटाइदिने, जे छ अर्कोलाई प्रदान गर्ने, सर्वभूत हितेरताः, अरू पनि आफू जस्तै सम्झिएर ध्यान दिनुहोला। अहिले एसियामा मात्रै प्रत्येक वर्ष 4 करोड व्यक्तिहरू स्टारभेसन, भोकमरीले मर्छन्, जबकि कैयौँ टन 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 अन्नहरू समुद्रमा लगेर पनि फालिन्छन्। धरतीमा सबै क्षमता अनुसार उत्पादन पनि गरिएको छैन। र यदि हामीले कोही पनि भोकै मर्न नपरोस् भन्ने हो भने अहिलेको जनसङ्ख्याभन्दा 10 गुणा जनसङ्ख्यालाई पनि पर्याप्त उब्जाउन सक्ने आधार पृथ्वीमा छ, अझ धेरैलाई छ। हामीले राजनीतिमा समानुपातिक प्रणाली भन्छन्। हात्तीलाई र बाख्रोलाई हजुरले बराबर दिनुभयो भने समानुपातिक भनेको त्यो समता, साम्यता, बराबर भनेको के हो? हात्तीलाई र बाख्रालाई बराबर दिनुभयो भने समान भयो। बराबर दिनुभयो भने हात्ती पनि मर्छ, बाख्रा पनि, बाख्रो धेरै भएर मर्छ, हात्ती थोरै भएर मर्छ, मर्छै मर्दैन। यथायोग्य योग्यम योग्याय दातव्यम, यथायोग्य हामीले प्रदान गर्नुपर्छ। यदि हामीले सङ्ग्रह नगर्ने हो भने संसारमा कसैलाई कुनै प्रकारको समस्या हुँदैन। यो समस्त समस्याहरूको जड नै सङ्ग्रह हो। हाम्रो चेतनालाई ढाकेको नै सङ्ग्रहले हो। जब हामी अपरिग्रह तत्त्वमा स्थित हुन्छौँ त्यसपछि हाम्रो चेतनाले पूर्वजन्मका स्मृतिहरू प्राप्त गर्न थाल्छ। ध्यानको गहिराईबाट पनि त्यो कुरा प्राप्त हुन्छ। भगवान भन्नुहुन्छ, म जन्मरहित भएर पनि, सम्पूर्ण प्राणीहरूको ईश्वर भएर पनि प्रकृतिलाई वशमा गरेर म आत्ममायाद्वारा अवतार लिन्छु। अब गीताको प्रसिद्ध श्लोक आयो, मेरो पछि पछि सबैले भन्नुहोला। यदा यदा हि धर्मस्य
यदा यदा हि धर्मस्य
ग्लानिर्भवति भारत
ग्लानिर्भवति भारत
अभ्युत्थानमधर्मस्य
अभ्युत्थानमधर्मस्य
तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्।
यदा यदा धर्मस्य ग्लानिः भवति, यदा यदा अधर्मस्य अभ्युत्थानं भवति, तदा अहम् आत्मानं सृजामि। संसारे यदा यदा धर्मस्य हानिः नाशः भवति, यदा अधर्मस्य अभ्युत्थानम् अधर्मस्य वृद्धिर्भवति, तदा अहम् आत्मानं सृजामि इत्यस्य कः अर्थः? अत्र भगवान् स्वयमेव वदति, अहं प्रकटी भवामि, अहं प्रकटः भवामि, म प्रकट हुन्छु। सत्य धर्मका खातिर हरिले लिन्छन् धरतीमा अवतार, अन्याय र अधर्म हटाई हर्छन् पृथ्वीको अतिभार, हर्छन् पृथ्वीको अतिभार। प्रभुले अवतार के का लागि लिनुहुन्छ ल हेर्नुहोस्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुहरूको रक्षाका लागि, दुष्टहरूको विनाशका लागि, धर्म संस्थापनका लागि म युग युगमा प्रकट हुन्छु। कसैले भन्न सक्छन्, दुष्टलाई नाश किन गर्ने, दुष्टतालाई नाश गरिदिए भइहाल्थ्यो नि, पापीलाई किन समाप्त गर्ने, पाप हटाइदिए भइहाल्थ्यो नि, होइन? व्यक्तिलाई जीवनमा केही स्वतन्त्रता दिनुभएको छ भगवानले, एउटा सीमित स्वतन्त्रता। लामो रस्सी राखेर किल्ला गाडी दिएर पूर्वतिर गाई चराउँछन् नि, चराउने लिएर जाँदा किल्ला गाडी दिन्छन्। हामी झापा पूर्वतिर, मोरङतिर, इलामतिर धेरै पटक पुराण वाचनका लागि गएका छौँ, त्यतातिर देखेको किल्ला गाडी दिन्छन्। अलिकति लामो रस्सी हुन्छ, त्यो रस्सी भएसम्म चाहिँ घुम्न मिल्छ, त्यहाँ चाहिँ चर्न मिल्छ, तर त्योभन्दा पर जान्छु भने मिल्दैन। सीमित स्वतन्त्रता, समस्त जीवहरूलाई पनि त्यस्तै गरी सीमित स्वतन्त्रता प्राप्त छ। त्यो सीमित स्वतन्त्रताबाट उसले पाप गर्न पनि सक्छ, पुण्य गर्न पनि सक्छ। सूर्यको प्रकाश सबैका लागि हितकारी हुनुपर्ने हो, तर त्यही प्रकाशमा कसैले कसैको हत्या गर्छ, कसैले त्यसैमा सेवा गर्छ। सूर्यको प्रकाश निमित्त बने पनि दोष प्रकाशलाई लाग्दैन, गर्नेलाई लाग्छ। जबसम्म दुष्टता नाश हुने अवस्था हुन्थ्यो भने त्यो स्वतन्त्रताको बाधक हुन्छ। उसलाई दिएको त्यो स्वतन्त्रताको बाधक हुने हुनाले उसले चाहे अनुसारको कर्म अनुसार, उसको सङ्गति अनुसार, उसको पूर्व कर्मको फल प्राप्ति अनुसार, प्रारब्धजनित परिस्थिति अनुसार ऊ अगाडि बढ्दै जान्छ। र मैले दुष्टताको भाव नाश हुने परिस्थितिको सीमा उल्लङ्घन भएपछि त दुष्टलाई नै नाश गर्दछु। तर मैले जब जन्म लिन्छु, सज्जनहरू, एउटा गजबको कुरा, हामी जन्म लिन्छौँ वासना पुरा नभएर, अपुरो वासनाले गर्दा। मर्ने बेला जे जे वासना बाँकी रहे फेरि ती पुरा गर्न अर्को जन्म लिनुपर्छ। भगवान पृथ्वीमा अवतार लिएर आउँदा वासना बाँकी भएर आउनुभएको होइन, करुणाले आउनुभएको हो। हामी वासनाले भोग्न आयौँ, भगवान मुक्ति दिन आउनुभयो, दुःखबाट हटाइदिन आउनुभयो, करुणाले गर्दा आउनुभयो। त्यही भएर उहाँका जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। अर्जुन, मेरा जन्म र कर्म दिव्य छन्। जसले तत्त्वले जान्दछ उसले शरीर त्याग गरेपछि फेरि अर्को शरीर लिनु पर्दैन। राग भय र क्रोध मुक्तबाट मुक्त भएको व्यक्तिले मेरो आश्रय लिएर ममय बनेको जो व्यक्ति छ, व्यक्ति छन्, त्यस्ता धेरै व्यक्तिहरूले ज्ञान र तपस्याद्वारा पवित्र भएर मेरो दिव्य भावलाई प्राप्त गरिसके। जसले मेरो जसरी भजन गर्छन् म तिनीहरूलाई त्यसै गरी भजन गर्छु, किनभने मेरै बाटोको अनुसरण गर्दछन् व्यक्तिहरूले। कर्मको फल छिटो चाहनेहरूले देवताहरूको यजन गर्छन्, किनकि उनीहरूबाट प्राप्त हुने फल छिटो प्राप्त हुन्छ मनुष्य लोकमा। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। काशीमा आजसम्म सबैभन्दा ठुला शास्त्रार्थको विषय बनेको छ जन्मना जाति कि कर्मणा जाति। भागवतको 7औं स्कन्धको 11 अध्यायको अन्तिम श्लोकले भन्छ, यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत्। अर्थात् जसमा जस्ता लक्षण छन् लक्षणको आधारमा उसको वर्ण निर्धारण हुन्छ। शूद्र परिवारमा जन्मिएको छ तर ब्राह्मण गुणले युक्त छ भने त्यसलाई ब्राह्मण भन्नु। ब्राह्मण परिवारमा जन्मिएको छ तर क्षत्रिय गुणले वैश्य गुणले युक्त छ भने त्यसलाई वैश्य या क्षत्रिय मान्नु भन्छ भागवतले। भागवतमै फेरि ब्राह्मणो जन्मना श्रेयान, जन्मदेखि नै ब्राह्मण श्रेष्ठ हुन्छ भन्छ। केही आचार्यहरू भन्नुहुन्छ पूर्वजन्ममा गरेका राम्रा कर्मले त राम्रो कुलमा जन्म भएको हो नि, राम्रो परिवारमा जन्म भएको हो नि, त्यसैले यो जन्मना पनि हुन्छ। अर्का थरी भन्नुहुन्छ जन्मना त ल राम्रो परिवारमा कुलीन भएर जन्मियो, तर यदि संस्कारी छैन, चरित्रहीन छ भने त्यस्तालाई फेरि ब्राह्मण मान्न मिल्छ त भन्दाखेरि त्यसलाई ब्रह्मबन्धु। जातिले मात्रै भएर के गर्नु, कर्मले छैन, त्यस्ता पनि व्यक्तिहरू पतित हुन्छन्। त्यसैले कुल र जन्म पनि कर्म पनि दुइटै भयो भने त सर्वश्रेष्ठ भइ नै हाल्यो। यदि छैन भने कर्म मात्र छ भने पनि त्यो पूज्य हुन्छ। त्यही भएर प्रहलादजीले भन्नुभएको छ, अहो बतो स्वपचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जहुभुस्सस्नुरार्या ब्रह्मानुचूर्णाम गृह्णन्ति ते। प्रभो, जसले हजुरको नाम लिन्छन् तिनीहरूले सब यज्ञ गरिसके, हजुरको जो भक्त छन् उनीहरूले सब विधि निषेध पालन गरिसके, पार गरिसके। भगवान भन्नुहुन्छ यी चार वर्णहरूको सृष्टि मैले गुण र कर्मको विभाग अनुसार गरेको हुँ। यिनीहरूको कर्ता म भएर पनि म कर्ता होइन, मलाई कर्मले बाँध्न सक्दैनन् किनकि स्पृहा छैन फलको। यो जान्ने व्यक्ति पनि त कर्मबाट बाँधिँदैन। यो कुरा जानेर पहिलेका मुमुक्षुहरूले कर्म गरे, तिमीले पनि गर, पहिलेकाले जस्तै गरी तिमीले पनि गर। कर्म के हो, अकर्म के हो र विकर्म के हो, यस विषयमा कविहरू ज्ञानीहरू पनि मोहित हुन्छन्। म तिमीलाई बताउँछु, कर्म जान्नुपर्छ, विकर्म जान्नुपर्छ, अकर्म पनि जान्नुपर्छ, किनकि कर्मको गति गहन छ। कुन बेला अब कसै कसैले एउटा गजबको प्रश्न गर्छन्, ल सुन्नु है, रमाइलो प्रश्न। राम्रो कर्म गर्दै गरेको, सत्कर्म धर्म गर्दै गरेको व्यक्तिले दुःख किन पाउँछ? पाप गर्दै गरेका मान्छेका पनि जीवनमा बडा अनुकूल वातावरण, धन सम्पत्ति, ऐश्वर्य परिपूर्ण, मान सम्मान सबै कुरा देखिन्छन्, यस्तो किन हुन्छ? हजुरहरूलाई मैले एउटा उदाहरण, सजिलो उदाहरण दिन्छु मिलको। मिलमा माथिबाट धान मकै गहुँहरू राखिन्छ, तलबाट त्यो पिसिएर निस्किन्छ, हो कि होइन? माथिबाट भर्खर राख्नुभयो तर पहिला राखेको चाहिँ पहिला निस्किन्छ नि, पछि राखेको कतिखेर निस्किन्छ? पछि निस्किन्छ। हाम्रो अहिले जुन कर्मको फल हामीले अलि पहिलाको हो, यो सकिएर फेरि यसको कर्मको फल आउने बेला हुन्छ। सबैले भनौँ हर हर महादेव। भगवान भन्नुहुन्छ कर्मको गति गहन छ। कर्ममा अकर्म र अकर्ममा कर्म जसले देख्छ त्यो मनुष्यहरूमा बुद्धिमान हो, त्यो सबै कर्म गर्नेवाला व्यक्ति हो। कर्ममा अकर्म र अकर्ममा कर्म के? निष्काम रहेर पनि कर्म गर्न सक्नु, कर्म गर्दा गर्दै पनि वासनाबाट मुक्त रहन सक्नु, कर्ममा अकर्म, कर्म गर्दा गर्दै निष्काम रहन सक्नु र अकर्म अकर्म इच्छा रहित रहँदा रहँदै पनि सत्कर्ममा प्रवृत्त हुन सक्नु। सबै प्रकारले प्रवृत्त भएर पनि त्यो व्यक्ति गुणागुणेषु वर्तन्ते इति मत्वा न सज्जते, त्यो व्यक्ति बाँधिँदैन। जसका समस्त आरम्भहरू काम सङ्कल्पबाट वर्जित हुन्छन्, ज्ञानाग्निद्वारा जसले कर्मलाई दग्ध गरेको छ, जलाएको छ, त्यस्तो व्यक्तिलाई पण्डित भनिन्छ। बाटोमा हिँड्दाखेरि मलाई कतिले हात देखाउने गर्नुहुन्छ, मैले हात हेर्न त सक्छु तर भविष्यवाणी चाहिँ गर्दिनँ भन्छु। मैले आँखा भएको पछि त देखिन्छ नि होइन, राधे राधे भन्नु सबैले। अनि मान्छेहरूले देख्ने बित्तिकै कि पूजापाठ गर्ने, कर्मकाण्ड गर्ने पण्डितजी होला कि चाहिँ ज्योतिषी होला भन्ने सोच्छन्। पण्डित शब्द त्यति हलुका शब्द छैन। पण्डा उत्पन्न भइसक्यो, सत असतलाई छुट्याउने विवेकवती बुद्धि जागृत भइसकेपछि बल्ल व्यक्ति पण्डित भन्दछ। जसका समस्त काम सङ्कल्पहरू समाप्त भइसके, आरम्भमा हरेक आरम्भमा ज्ञानाग्निद्वारा कर्मलाई दग्ध गरिसक्यो, त्यस्तो व्यक्ति पण्डित हो। कर्मफलको आसक्तिलाई त्यागेर नित्य तृप्त आश्रय रहित भएको व्यक्ति कर्ममा भलिभाँति प्रवृत्त भएर पनि उसले केही गरेको हुँदैन, गरेर पनि गरेको हुँदैन, ऊ बन्धनमा पर्दैन। आशा रहित संयममा बस्ने व्यक्ति, त्यक्त सर्व परिग्रह सङ्ग्रहलाई त्यागेको व्यक्ति, शारीरम केवलम कर्म कुर्वन्नाप्नोति किल्बिषम, शरीर निर्वाहका लागि उसले कर्म गरेर उसलाई पाप लाग्दैन। ध्यान दिनुहोला, भोकले खानेकुरा पाइएन र मर्नै लागियो भने त्यस्तो बेलामा जे पाए पनि खाएर पाप लाग्दैन। तर ध्यान दिनु होला है मैले भनेको कुरा, यो गीताले पनि भन्यो, शारीरम केवलम कर्म कुर्वन्नाप्नोति किल्बिषम। शरीरलाई धारण गर्नका लागि मात्र यदि सेवन गरेको छ, खाएको छ भने उसलाई पाप लाग्दैन। तर हजारौँ कुरा हुँदाहुँदै पनि यदि उसले नखाने कुरा खाएको छ भने ऊ भयङ्कर दोषी हुन्छ, पापी हुन्छ, उसले सजाय भोग्नुपर्छ। यदृच्छालाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समः सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जे प्राप्त छ त्यसैमा सन्तुष्ट, द्वन्द्वबाट रहित, ईर्ष्या दोषबाट रहित, सिद्धि र असिद्धिमा समान, त्यस्तो व्यक्तिले कर्म गरेर पनि बाँधिँदैन। जो आसक्ति गइसकेको मुक्त छ, ज्ञानमा अवस्थित चेतना भएको व्यक्ति छ, त्यस्तो व्यक्तिले यज्ञका लागि कर्म गरेर पनि उसका कर्महरू सबै विलीन हुन्छन्। अर्पण ब्रह्म हो, हवि ब्रह्म हो, अग्नि पनि ब्रह्म हो, ब्रह्म हो तापनि ब्रह्मा ब्रह्मान ब्रह्म नै हो, तर उसले पाउने गन्तव्य पनि ब्रह्म नै हो। ब्रह्मकर्म समाधिद्वारा पाउने उसको गन्तव्य पनि ब्रह्मतत्व हो। कसैले दैव यज्ञ गर्छन्, कसैले अनेक प्रकारका यज्ञहरू गर्छन्। यहाँ पनि बडा सुन्दर वर्णन छ। प्राणमा अपान, अपानमा प्राण। कसैले गतिलाई रोकेर प्राणायाम गर्छन् भनेको कुम्भक जब गर्छौँ रोक्ने, बहिर्कुम्भक र अन्तर्कुम्भक दुई प्रकारको हुन्छ। रेचक भित्र जब लान्छौँ प्राण अपानमा हवन भयो, अनि बाहिर जब रेचन फाल्छौँ पूरक भित्र भर्दाखेरि प्राण अपानमा लगेर हामीले हवन गर्छौँ, अनि जब फाल्छौँ फाल्दाखेरि अपान तलबाट अपान फेरि प्राणमा आउँछ, त्यही भएर अपानको प्राणमा हवन हुन्छ। धेरै सूक्ष्म यज्ञशेष अमृत शेष सेवन गर्ने व्यक्तिहरूले परम ब्रह्मलाई प्राप्त गर्दछन्। जसले यज्ञ गर्दैनन् उनीहरूका लागि यो लोक पनि दुःखदायी छ, झन् अर्को त कुरै छोडिदिउँ। धेरै प्रकारका यज्ञहरू वेदमा वर्णन गरिएका छन्, ती सबै कर्म गरेर नै हुन्छ। यो कुरा बुझेपछि तिमी मुक्त हुन्छौ। द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ ठुलो हो, गीताले भन्यो। ल हेर्नुहोस्, श्रेयान द्रव्यमयाद यज्ञाद ज्ञान यज्ञः परन्तपः परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। सर्वकर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। हे अर्जुन, हाम्रा बीचमा संस्कृत वाङ्मयका अत्यन्तै विशिष्ट विद्वान, धारा प्रवाह रूपेण संस्कृत भाषां यः सर्वदा वदति, यः संस्कृत भाषात्मकं कार्यक्रमम् अपि चालयति, दूरदीप टेलिभिजन इत्याख्ये दूरदर्शने अहं दृष्टवान् आसनीलं महाभागम्। एतेषां हार्दं सुस्वागतम् अत्र अस्मिन् कार्यक्रमे। एतैः साकं पाणिनि विद्यालयतः तत्रत्य प्राचार्यवर्याः प्रकाश महोदयाः अपि समागताः, तथा च तत्रत्य विद्यालयस्य अध्यक्षवर्याः बुद्धिबहादुर कार्की महोदयाः यदि गीताविषये पुस्तकमपि लिखितवन्तः। तेषां सर्वेषाम् अत्र अस्मिन् पवित्रकोटिहोम कार्यक्रमे हार्दं सुस्वागतम् अस्ति। ताली बजाएर स्वागत गरौँ उहाँहरू सबैलाई।
यति बेला हाम्रो बीचमा पूर्व महालेखा परीक्षक धार्मिक सामाजिक व्यक्तित्व बद्रीबहादुर कार्कीज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि म आग्रह गर्दछु। यसैगरी पाणिनि विद्यालयका प्रिन्सिपल र सँगसँगै नेसनल प्याप्सनका उपमहासचिव त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक श्रद्धेय प्रकाश चन्द्र खड्काज्यू, यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै गुरुदेवले भने जस्तै संस्कृत भाषाका ज्ञाता धार्मिक सामाजिक अभियन्ता श्रद्धेय आकाश निलमजीलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट सबैले उहाँहरूलाई जोरदार ताली सम्मानसहित स्वागत गरिदिनका लागि हामी विशेष अनुरोधका साथ आग्रह गर्दछौँ। जय श्री राधे। विशेष सम्मान छ।
काठमाडौँमा हाम्रा आदरणीय गुरुहरू आइसक्नु भएको छ, मलाई उहाँहरूको टिमबाट फोन आएको छ।
यो सम्मानको क्षण छ आदरणीय महानुभावहरू। श्रद्धेय मुना नेपालले वसुन्धरा 3बाट रु 25,000 प्रदान गर्नुभएको छ। यहाँलाई मुनाजीलाई म सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु, जो आजीवन सदस्य बन्नुभएको छ। यसै गरी श्रद्धेय कृष्णबहादुर दाहाल लगायत सम्पूर्ण परिवारजन तारकेश्वरबाट रु 5055 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय नवराज गुरुङ लगायत सम्पूर्ण परिवारजन जोरपाटीबाट रु 5100 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। हामी सम्मानलाई पनि सँगै जोडिरहेका छौँ र सँगै कथा प्रसङ्ग अगाडि बढ्नेछ।
समादरणीय भक्त सज्जन महानुभावहरू, ज्ञान प्राप्तिका लागि के छ त आधार? पहिला तत्त्वज्ञ गुरुको शरणमा जानुपर्छ। कसरी जाने त? वेदले भन्छन् समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम, हातमा समिधा लिएर जाने। हवन गर्दै गरेका गुरु जो श्रोत्रिय हुनुहुन्छ, श्रुति तत्त्वका ज्ञाता हुनुहुन्छ, ब्रह्मनिष्ठ भगवत तत्त्वमा नित्य स्थित हुनुहुन्छ, जो भगवत तत्त्व विज्ञान सम्पन्न हुनुहुन्छ, त्यस्ता गुरुको शरणमा जानु। श्रीमद् भगवद् गीतामा भगवान भन्नुहुन्छ तद्विद्धि, त्यो तत्त्व, त्यो परमात्मा तत्त्वलाई जान, प्रणिपातेन शरणागति, दण्डवत प्रणामपूर्वक गएर विनम्र भएर प्रश्न सोध, परिप्रश्नेन सेवा गर, चित्तशुद्धिका लागि सेवा गर, अहङ्कार नाशका लागि सेवा गर। उपदेक्ष्यन्ति ते ज्ञानम, अनि उनीहरूले तिम्रो विनम्र भावलाई देखेर उपदेश दिनेछन्। ज्ञानिनस्तत्त्वदर्शिनः, त्यस्ता तत्त्वद्रष्टा ऋषिहरूले तिमीलाई उपदेश गर्नेछन्। जुन ज्ञान प्राप्त गरेपछि पुनः मोह हुँदैन। हे पाण्डव, जसलाई देखिसकेपछि तिमीले सबै प्राणीहरूलाई पहिले आफ्नो आत्मामा, त्यसपछि फेरि पुनः तिमीले अथो मयि, त्यसपछि तिमीले ममा देख्नेछौ। तिमी पापीहरूमा पनि श्रेष्ठ पापी हौ भने पनि ज्ञानको नौका चढ्यौ भने, ज्ञानको डुङ्गा चढ्यौ भने तिमी सबै पापहरूलाई तर्न सक्छौ। जसरी प्रज्वलित अग्निले समस्त इन्धनलाई जलाएर भस्मसात गरिदिन्छ, त्यसै गरी देदीप्यमान ज्ञान आत्मज्ञानले समस्त कर्मलाई भस्मसात गरिदिन्छ। ज्ञानभन्दा पवित्र वस्तु यो पृथ्वीमा अर्को केही पनि छैन अर्जुन। यो योगबाट संसिद्ध भएर कालेन भनेको सिद्धि स्थितिसम्म पुग्नमा लामो समय बिताउनु पर्ने हुनसक्छ, अनेक जन्म बिताउनु पर्ने हुनसक्छ। त्यो बिताइसकेपछि बल्ल व्यक्तिको हृदयमा प्रकट हुन्छ। कालेन आत्मनि विन्दति, स्वयं आत्मामा प्रकट हुन्छ। तर ज्ञान पाउने योग्यता के हो भने श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिमचिरेणाधिगच्छति। श्रद्धावान व्यक्तिले ज्ञान प्राप्त गर्दछ, तत्परः परमात्मा परायण भएको व्यक्तिले ज्ञान प्राप्त गर्दछ। संयतेन्द्रियः, इन्द्रियको दासले भगवानलाई पाउँदैन, इन्द्रियको गुलामले भगवानलाई पाउँदैन, इन्द्रियलाई जितेको हुनुपर्छ। ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। ज्ञान प्राप्त गरिसकेपछि तत्काल ज्ञानकै छोरीको नाम हो शान्ति। ज्ञान देवताकी छोरीको नाम के हो? शान्ति। त्यसैले ज्ञानको लगत्तै उसले शान्तिलाई प्राप्त गर्छ। अर्जुन, ज्ञान नभएको व्यक्ति, श्रद्धा नभएको व्यक्ति र संशय रहिरहेको व्यक्तिको विनाश हुन्छ है। त्यसैले उनीहरूले यो लोकमा पनि परलोकमा पनि सुख पाउँदैनन्। संशयले पनि धोरोमोरो गराएर दुःख दिइरहन्छ, अन्यल बनाइरहन्छ, अनिश्चयको वातावरण बनाउँछ। अश्रद्धाले गर्दा त दुर्भाव उत्पन्न हुन्छ, अज्ञानले गर्दा मार्ग नै अस्पष्ट भएपछि व्यक्ति कुलतमा लाग्छ। योग सन्न्यस्त कर्माणं ज्ञान संक्षिन्न संशयम आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। योगबाट जसले कर्मलाई जितेको छ, ज्ञानबाट जसले संशयलाई नष्ट गरेको छ, त्यस्ता आत्मवान व्यक्तिहरूलाई धनञ्जय, हे अर्जुन, हे अनेक धन सम्पत्ति जम्मा गरेर यज्ञ सफल गराउन सफल अर्जुन धनञ्जय, ज्ञान विज्ञानका अनेक रत्नहरू पनि तिमीले सङ्कलन गर्नुपर्छ। त्यसैले त्यस्ता जनहरूलाई, आत्मवान व्यक्तिहरूलाई कर्मले बाँध्न सक्दैनन्। त्यसैले तिमीले अज्ञानबाट उत्पन्न भएको हृदयमा स्थित जो संशय छ त्यसलाई ज्ञानको तरबारद्वारा छेदन गरेर योगमा स्थित बन। यो योगम आतिष्ठो तिष्ठ भारत। यस प्रकार ज्ञान कर्म सन्यास योग नामक चतुर्थ अध्याय पनि समाप्त भएको छ। सज्जन महानुभावहरू, भर्खरै यहाँ पाणिनि विद्यालयका आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। श्रद्धेय आकाश नीलम गुरु आउनुभएको छ। उहाँहरूले आफ्नो पाणिनि विद्यालयमै गीता पढाउनुहुन्छ, पाणिनि विद्यालयमा संस्कृत भाषा पढाउनुहुन्छ, पाणिनि गुरु विद्यालयमा विद्यार्थीहरूलाई संस्कारका धेरै कुराहरू सिकाउनु भएको छ। त्यहाँ एउटा कार्यक्रममा उपस्थित हुने मौका मिल्यो। उहाँहरूका प्रस्तुतिहरू देखेर म दङ्ग परेँ, बडा आनन्द लाग्यो। हरेक विद्यालय सञ्चालकले यसरी उहाँहरूले जस्तै गरी सनातन धर्म संस्कृतिको रक्षा गरेरै विश्वस्तरीय शिक्षा दिने हो, गुणस्तरीय शिक्षा दिने हो भने हामी संसारमा जहाँसुकै गए पनि डङ्काको चोटमा सनातन धर्म संस्कृतिको उपासक बनेर शिर ठाडो गरेर बस्न सक्छौँ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब चौथो अध्याय भयो। हाम्रो केही सूचनाहरू, केही कुराहरू हाम्रो आदरणीय श्रद्धेय खेमदाजीले प्रदान गर्दै हुनुहुन्छ। हामी पुनः फर्किनेछौँ।
हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। हामीले नेपाल महिमा श्रीमद् भगवद् गीताको सन्दर्भमा कथा श्रवण गरिरहेका छौँ र सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, सम्मानकै क्षणमा, सम्मानकै घडीमा अति विशिष्ट व्यक्तित्वहरूलाई स्वागत सहित यो कार्यक्रम स्थलमा ज्ञान मञ्चमा ल्याइँदैछ। अहिले विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, विश्व धर्म यात्रा महासङ्घका प्रमुख श्री परमादरणीय माननीय श्री राजेन्द्र कुमार सिंह पङ्कजजी अहिले 7 जना टोलीसहित पशुपतिको दिव्य दर्शन गरेर यो कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। उहाँलाई स्वागतका निम्ति गेटमा हाम्रा आयोजक परिवार पुग्नु भएको छ। श्रद्धेय महाराज श्री पनि स्वयं सो स्थानमा पुग्नु भएको छ। यति बेला आदरणीय महानुभावहरू, सृजन भूषाल, सुनिता भूषाल लगायत सम्पूर्ण परिवारजनले देउचुलीबाट रु 10,505 प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चमा आउनुहोला। विष्णुमाया दाहाल लगायत सम्पूर्ण परिवारजनले भक्तपुरबाट रु 5,050 सम्मानको लागि आग्रह गर्दछु। सानु केसी कार्की लगायत सम्पूर्ण परिवारजन सूर्य विनायकबाट रु 15,105 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गोमा पौडेल सपरिवार बाह्रविसे नगरपालिका 4 सिन्धुपाल्चोकबाट 5,005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी पद्मादेवी घिमिरे लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ महानगरपालिका 7 उमाकुण्डबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सम्मानकै क्रममा यति बेला रामहरि अधिकारी, सुजिता अधिकारी लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ चितवनबाट रु 5,005 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय जानुका सुवेदी लगायत सम्पूर्ण परिवारजन पेप्सीकोलाबाट रु 5,051 सम्मानको लागि आग्रह गर्दछु। गायत्री सुवेदी लगायत सम्पूर्ण परिवारजन पेप्सीकोला 32 काठमाडौँबाट रु 5100। यसै गरी श्रद्धेय नवराज गुरुङ लगायत सम्पूर्ण परिवारजनले गोकर्णेश्वर नगरपालिका 8बाट रु 5100 प्रदान गर्नुभएको छ। र सँगसँगै श्रद्धेय आबी गेवाली लगायत सम्पूर्ण परिवारजन सत्यवतीबाट रु 21,000 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार सम्मान श्रद्धेय चुन्न प्रसाद गेवाली र इन्द्रकला गेवालीको सम्झनामा यहाँलाई विशेष सम्मान छ। यसकै श्रद्धेय कृष्ण बहादुर दाहाल लगायत सम्पूर्ण परिवारजन तारकेश्वर 7 काठमाडौँबाट रु 5,055 र सँगसँगै सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू हामी सम्मानलाई जोडिरहेका छौँ र यहाँहरू जसको नाम हामीले उद्घोष गऱ्यौँ सम्मानको लागि मञ्चमा आउनुहोला विशेषमा अनुरोध गर्दछु। हाम्रो बिचमा विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, विश्व धर्म यात्रा महासङ्घका प्रमुख परमादरणीय माननीय राजेन्द्र कुमार सिंह पङ्कजजीको आगमन भएको छ। उहाँलाई हामी स्वागत गर्दैछौँ। एकपल्ट सबैले जोरदार ताली सम्मानले स्वागत गर्नको लागि म आग्रह गर्दछु। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, सम्मानकै क्रममा श्रद्धेय मङ्गला श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन भीमेश्वर नगरपालिका 2 दोलखाबाट रु 5100 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय लक्ष्मी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन चन्द्रगिरीबाट रु 12,050 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। हामीले देखिरहेका छौँ आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व, अत्यन्त श्रद्धावान धार्मिक अभियन्ता, मुलुक वैदिक सनातन धर्म हुनुपर्छ भन्ने आह्वान गर्ने व्यक्तित्व पूज्य विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री र सँगसँगै हाम्रो बिचमा जगतजननी शिवशक्ति स्वरूपा माता श्री कल्याणीको पनि सँगसँगै आगमन भएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान। हर हर महादेव, शक्ति ओम, शक्ति ओम, शक्ति ओम। सम्मान गरौँ आदरणीय महानुभावहरू। अत्यन्त श्रद्धावान, अत्यन्त धार्मिक सामाजिक व्यक्तित्वहरूको आगमन भएको छ र सबैलाई स्वागत र सम्मानसहित हामीले यति बेला परम पूज्य प्रातःस्मरणीय परम वन्दनीय जगतजननी शिवशक्ति स्वरूपा माता श्री कल्याणी, यसै गरी विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, विश्व धर्म यात्रा महासङ्घका प्रमुख परमादरणीय परम पूजनीय माननीय राजेन्द्र कुमार सिंह पङ्कजजीको आगमन भएको छ। हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। अत्यन्त हर्षित छौँ, हामी पुलकित छौँ। र सँगसँगै हाम्रो बीचमा ओम शिवशक्ति कल्याणी केन्द्रका केन्द्रीय व्यक्तित्वहरू पाल्नु भएको छ। म सबैलाई स्वागत गर्दछु। र कल्याणी दासी कुमार शङ्करजीको पनि आगमन भएको छ, जो संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँलाई विशेष सम्मान, सबैलाई सम्मानसहित स्वागत गरौँ। आदरणीय महानुभावहरू, अत्यन्त श्रद्धेय पूजनीय व्यक्तित्वहरूको आगमन भएको छ र सबैलाई सम्मानसहित मञ्चमा ल्याउने वातावरण मिलाउनु होला र विशेष सम्मान को क्षण छ। र हामी सम्मानसहित ईश्वरी मुनकर्मी लगायत सम्पूर्ण परिवारजनले 5100 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय मुना नेपाल काठमाडौँबाट रु 25,000 प्रदान गर्नुभएको छ वसुन्धराबाट, यहाँलाई विशेष सम्मान छ। र यो विशेष क्षण, विशेष घडी छ र यो सम्मानको क्षणमा, सम्मानको घडीमा अत्यन्त श्रद्धेय व्यक्तित्वहरूको आगमन छ। यति बेला शिवशक्ति कल्याणी केन्द्रका साधकहरू र सँगसँगै विश्व हिन्दू परिषद केन्द्रीय मन्त्री, विश्व धर्मयात्रा महासङ्घका प्रमुख परमादरणीय राजेन्द्र कुमार सिंह पङ्कजजीसँगै पाल्नुहुने सबैलाई र ओम शिवशक्ति कल्याण केन्द्रका म विशेष विशेष नमन छ, सम्मान छ। एकपटक सबैले जोरदार ताली सम्मान, जसले वैदिक सनातन धर्म रहनुपर्छ, धर्म बच्नुपर्छ, यो धर्मले हामीलाई अगाडि बढ्न प्रेरणा जगाउँछ भनेर सधैँभरि हामीलाई विशेष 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 प्रेरणा जगाउने एकपल्ट सबैले सम्मान गरौँ, स्वागत गरौँ। र आज यो क्षणमा, आज यो घडीमा र यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, ओम शिवशक्ति कल्याणी आमा जसले पञ्चेश्वर धामको उत्खनन गर्नुभयो, महाकालेश्वर धामको उत्खनन गर्नुभयो र नेपालमा जसका 25 भन्दा बढी शाखा छन्, पूज्य माताजीलाई सबैले जोरदार तालीले सम्मानसहित स्वागत गरौँ। र सँगसँगै विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, विश्व धर्म यात्रा महासङ्घका प्रमुख परमादरणीय परमपूजनीय राजेन्द्र कुमार सिंह पङ्कजजी र सँगै उहाँसँगै पाल्नुहुने सबैलाई एकपल्ट जोरदार ताली सम्मान। साँच्चै वैदिक सनातन धर्म जोगाउनुपर्छ, धर्म रक्षा गर्नुपर्छ भनेर हामीलाई प्रेरणा दिने अति विशिष्ट व्यक्तित्वहरूको आज आगमन भएको छ। एकपटक हामी सबैले भनौँ, शक्ति हो वैदिक सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गुहेश्वरी माताको, पञ्चेश्वर धामको, पूज्य गुरुवरहरूको। आदरणीय महानुभावहरू, अत्यन्त महत्त्वपूर्ण विशिष्ट क्षण हेर्नुहोस् त। एकातर्फ विश्व हिन्दू परिषदका केन्द्रीय मन्त्री, विश्व धर्मयात्रा महासङ्घका प्रमुख परम पूजनीय जो सनातन धर्म रक्षाका निम्ति हरेक क्षण आवाज उठाउनुहुन्छ पूज्य माननीय राजेन्द्र कुमार सिंह पङ्कजजीको आगमन भएको छ। अर्कोतर्फ जगतजननी आमा जसले भगवानका दिव्य स्वरूपलाई 2054 सालमा ललितपुर जिल्लाको कुसुन्तीमा भगवानको विग्रह स्वरूपलाई जहाँ धरतीबाट निकालेर पञ्चेश्वर धाम स्थापना गर्नुभयो, कालेश्वर धाम स्थापना गर्नुभयो, परम पूज्य दैवी शक्ति माता जगतजननी आमा शिवशक्ति स्वरूपा माता श्री कल्याणीजी पाल्नुभएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान सहित स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। र यो विशिष्ट क्षण, विशिष्ट घडीमा हामी साँच्चै आज गदगद छौँ। भारतबाट जुन पूज्य गुरुवरको आगमन भएको छ, नेपालबाट जगतजननीको आगमन भएको छ, यो साँच्चै भगवान पशुपतिनाथको परम सानिध्यमा यो मञ्चमा अति विशिष्ट विद्वान विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गर्न पाउँदा हामी साँच्चै गदगद छौँ, उहाँहरूप्रति पुलकित छौँ, हाम्रो हृदय पुलकित बनेको छ। हर हर महादेव, घर घर महादेव। यो बीचमा सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू मैया डङ्गोल, रामबहादुर डङ्गोल लगायत सम्पूर्ण परिवारजनले रु 15,051 टोखाबाट प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु, अनुरोध गर्दछु। र सँगसँगै रामशरण नेउपाने लगायत सम्पूर्ण परिवारजन चागु नारायण 4बाट रु 15,555 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै जानकी थापा लगायत सम्पूर्ण परिवारजन रु 16,555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु।
र सँगसँगै सम्मानकै क्रम चलिरहेको छ यति बेला आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वहरूलाई सम्मान श्रद्धेय गुरुदेवका हातबाट सम्मान भइरहेको छ, जसले यो सत्सङ्कल्प गर्नुभयो, सङ्कल्प गरेर हामीलाई प्रेरणा जगाउनुभयो। परम पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजले विशेष सम्मान र स्वागत गरिराख्नु भएको छ। यति बेला तिलक बहादुर भण्डारी लगायत सम्पूर्ण परिवारजन खैरेनीबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसकै चन्द्रमाया थापा लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय अग्रिम नेपाल लगायत सम्पूर्ण परिवारजन तारकेश्वर नगरपालिका 7 काठमाडौँबाट 5005 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय रमादेवी नेउपाने लगायत सम्पूर्ण परिवारजन गण्डकीबाट 5005 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय खिम हरिमाया दिल कुमारी लगायत सम्पूर्ण परिवारजनले 5555 सम्मानको लागि आग्रह गर्दछु। यसकै सुजन र सुजिता आर्य लगायत सम्पूर्ण परिवारजन 5505 धादिङबाट प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय चुडा प्रसाद अधिकारी लगायत सम्पूर्ण परिवारजनले 5100 प्रदान गर्नुभएको छ जोरपाटीबाट सम्मानको लागि आग्रह गर्दछु। हामी सम्मानको क्रमलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वहरूलाई सम्मान भइरहेको छ। अति विशिष्ट हाम्रो आदरणीय वरिष्ठ भजन गायक हिरालाल कणेलजीको अहिले सम्मान भइरहेको छ। यो अत्यन्त महत्त्वपूर्ण क्षण र सँगसँगै पूर्व महालेखा परीक्षक बद्री बहादुर कार्कीको सम्मान भइरहेको छ। एकपल्ट सबैले जोरदार सम्मान व्यक्त गरौँ। र सँगसँगै अति विशिष्ट हाम्रा पाणिनि विद्यालयका केन्द्रीय विशेष प्रिन्सिपल श्रद्धेय प्रकाश चन्द्र खड्काजी, जो नेसनल प्याप्सनका उपमहासचिव हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मान छ। सबै विशिष्ट व्यक्तित्वलाई सम्मान छ। र सँगसँगै म ओम शिवशक्ति कल्याणी केन्द्रका संस्थापक अति पूज्य साधक जो स्वयं बाल्य अवस्थादेखि नै भक्ति मार्गमा जोडिनुभयो, म कल्याणी दास कुमार शङ्करज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। एकपल्ट जोरदार सम्मान छ, अत्यन्त सम्मान उहाँलाई। र जसले भगवानका साधक जो सानै उमेरदेखि उहाँले साधनामा ठुलो त्याग गर्नुभएको छ, यहाँलाई सम्मानसहितमा आसन ग्रहणको लागि म आग्रह गर्दछु। श्रद्धेय महाराजश्रीले उहाँलाई पनि सम्मान गर्नुहुनेछ र सबैप्रति सम्मान छ आदरणीय महानुभावहरू। र पदम कुमारी थापा लगायत सम्पूर्ण परिवारजन रु 5000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसकै लक्ष्मी आचार्य दाहाल लगायत सम्पूर्ण परिवारजन ललितपुरबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय कर्णालीबाट जुम्लाबाट रामदेवी केसी लगायत सम्पूर्ण परिवारजनले 5005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय गङ्गा दुलाल डम्बरी भण्डारी लगायत सम्पूर्ण परिवारजन युएसएबाट रु 15,000 प्रदान गर्नुभएको छ। यसकै श्रद्धेय शिवलाल पाण्डे लगायत सम्पूर्ण परिवारजन लुम्बिनीबाट रु 5010 प्रदान गर्नुभएको छ, अत्यन्त श्रद्धाका साथ सुनौलबाट नवलपरासीबाट। यसकै श्रद्धेय आकजङ बस्नेत लगायत सम्पूर्ण परिवारजन दिक्तेलबाट खोटाङबाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय थिरमाया श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले रु 5175 प्रदान गर्नुभएको छ। एकपल्ट सबैले जोरदार तालीले सम्मानको लागि विशेष आग्रह गर्दछु। आदरणीय महानुभावहरू, यो बीचमा हामी सम्मानलाई पनि जोडिरहेका छौँ, श्रद्धा भाव व्यक्त गरिरहेका छौँ, पूज्य गुरुवरहरूलाई सम्मान गरिरहेका छौँ, किनकि हरेक दिन हरेक घडी अति विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। यो यस्तो ऐतिहासिक कुम्भ कोटी होम भयो, जहाँ देश विदेश मुलुकमा मात्र होइन, संसारका थुप्रै मुलुकमा यो कोटी होमको चर्चा छ। अहिले हरेक गल्लीमा जाउँ, चोकमा जाउँ, जहाँ जाउँ कोटी होममय बनेको छ। वास्तवमा भगवान आराध्य देव पशुपतिनाथको परम सानिध्यमा यो विशाल अनुष्ठान गर्नु चाने चुने विषय होइन। यत्रो सङ्कल्प गरेर सारा विश्ववासीलाई जोड्न मानव सेवा फाउन्डेसन र सँगसँगै संरक्षक परम पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई एकपल्ट सबैले जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र यो विशेष क्षणमा विशेष घडीमा सबैलाई सम्मान भाव व्यक्त गर्दै र अब भने यो महत्त्वपूर्ण क्षणमा आफ्ना महत्त्वपूर्ण शब्द बाणी राखिदिनका लागि म पाणिनि विद्यालयका प्रिन्सिपल जो नेसनल प्याप्सनका उपमहासचिव, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, संस्कृत भाषी अति विशिष्ट विद्वान श्रद्धेय प्रकाश चन्द्र खड्काज्यूलाई म महत्त्वपूर्ण शब्दवाणी आशीर्वचन जोडिदिनका लागि म आग्रह गर्दछु। एकपटक सबैले उहाँलाई जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। अत्यन्त श्रद्धेय धार्मिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई सम्मान सहित ल विशेष सम्मान ल। र अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। हामी क्रमैसँग यति बेला आदरणीय महानुभावहरू सामाजिक धार्मिक व्यक्तित्व नयनसिंह महरजीको आगमन भएको छ। एकपटक सबैले जोरदार ताली सम्मानसहित उहाँलाई स्वागत गरिदिनका लागि म आग्रह गर्दछु। जोरदार ताली सम्मान। र यहाँहरू सबैजना प्रबन्ध हामीले मिलाइरहेका छौँ, व्यवस्थापन मिलाइरहेका छौँ र काहीँ कतै तलमाथि हुनसक्छ हामीले बोल्ने क्रममा। यसैले फेरि म सबै आदरणीय महानुभावहरूप्रति सम्मान छ, श्रद्धा छ, यहाँहरूको हृदयको हरि जागिरहेको छ। एकपटक हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दै अब प्रकाश चन्द्र खड्काज्यूलाई आफ्ना महत्त्वपूर्ण शब्द बाणी जोडिदिनका लागि म आग्रह गर्दछु। क्रमैसँग मञ्चीय कार्यक्रमलाई हामी अगाडि लैजानेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमो नमः सबैजनालाई। म धेरै लामो समय लिन्न, बढीमा 2 मिनट यहाँहरूसँग केही अनुभवहरू सेयर गर्छु। सर्वप्रथम त यो विश्व सनातन हिन्दू धर्मको रक्षार्थ जुन किसिमको कोटी होम आयोजना गर्नुभएको छ, समादरणीय सम्पूर्ण गुरुहरूलाई म मेरो व्यक्तिगततर्फ र पाणिनी स्कुलको प्रिन्सिपलको हैसियतमा र नेसनल प्याप्सन जो निजी विद्यालयहरूको राष्ट्रिय सङ्गठन हो त्यसको उपमहासचिवको हैसियतमा धेरै धेरै बधाई दिन चाहन्छु र यो पूर्ण रूपमा सफल भएको मैले देखिरहेको छु। यसको पूर्ण सफलताको पनि कामना गर्दछु। वास्तवमा भन्ने हो भने हामीले शिक्षा र संस्कारलाई जोड्नुपर्छ र त्यो जोड्नका लागि यो जुन कोटी होमको आयोजना गरिएको छ, विश्वमा हिन्दुत्वको महत्त्व बुझाउनका लागि जुन किसिमको प्रचार प्रसार यहाँहरूले गर्नुभएको छ त्यसका लागि म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर म यहाँ आदरणीय बुबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, साना नाति नातिनाका बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, म एउटा कुरा अनुरोध गर्न चाहन्छु। हामीले मकै छर्दाखेरि मकैको बिउ छानेर राख्छौँ। हामीले एउटा बिरुवा रोप्नु पर्यो भने, कागतीको सुन्तलाको बिरुवा रोप्नु पर्यो भने त्यसलाई मलजल गर्छौँ ताकि त्यसले राम्रो फल दियोस्। तर हामी कहाँ चुकिरहेका छौँ भने हाम्रो बच्चा, हाम्रो कलेजोको टुक्रा, हाम्रो मुटुको टुक्रा, त्यसको सही पालन पोषण गरेका छन् कि छैनौँ? सही पालन पोषण भनेको उसलाई सही आहार दिने, सही खाना दिने त्यो मात्रै होइन, राम्रो लाउन दिने त्यो मात्रै होइन, उसलाई हामीले सही संस्कार दिएका छौँ कि छैनौँ भन्ने कुरा हामीले बुझ्नु पर्दो रहेछ। त्यसैले म आदरणीय आमा बुबा, जो बच्चाका बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो हाम्रो कलेजोको टुक्रा, त्यो हाम्रो मुटुको टुक्रा, त्यो हाम्रो बिउ हो। हाम्रो समाजमा सत्कर्म गराउने, उज्जवल भविष्य बनाउने, देशको सम्पूर्ण रक्षा गर्न सक्ने त्यो बच्चा हो। त्यसैले त्यो बच्चामा हामी सबैले काम गरौँ। हामीले प्रयत्न गरेका छौँ। हामीले पूर्वीय दर्शन र पश्चिमा डेभलपमेन्ट, पश्चिमा विकासलाई जोडेका छौँ। हामीले संस्कृत पढाएका छौँ, हामीले भगवद् गीता पढाएका छौँ। तर यसको मतलब यो होइन फेरि विश्व दुनियाँ तपाईँको अङ्ग्रेजी भाषाबाट टाढा जान सक्दैन। विश्वको सबैभन्दा शक्तिशाली अर्थतन्त्र अङ्ग्रेजी हो, त्यसलाई पनि जोडेका छौँ। त्यति मात्रै जोडेका छैनौँ, हामीले IT college पनि सञ्चालन गर्दैछौँ। यसको मतलब मैले के भन्न खोजेको हो भने मैले मेरो विद्यालयको प्रचार गरेको होइन। हामीले सम्पूर्ण विद्यालयहरूमा भन्नु पर्यो, हामी जहाँका अभिभावक छौँ, जहाँ हाम्रा बच्चाहरू पढ्छन् त्यहाँ यहाँहरूले अनुरोध गर्नु पर्यो, हाम्रो भाषा त्यहाँ पढाइ हुन्छ कि हुँदैन, हाम्रो संस्कृतको पढाइ हुन्छ कि हुँदैन। हामी कहाँ अभिभावकहरू आउनुहुन्छ, सर यो गुरुहरूले कति राम्रो प्रवचन गर्नुहुन्छ, हाम्रो बच्चाले राम्रोसँग नेपाली पनि पढ्न जान्दैन भन्नुहुन्छ। म यहाँहरूलाई औषधि दिन्छु, आज केही गर्नु पर्दैन, तपाईँहरू विद्यालयमा जानुहोस्, त्यहाँको प्रशासनलाई भन्नुहोस् हाम्रो बच्चालाई संस्कृतको मन्त्र उच्चारण गर्न सिकाइदिनुहोस् भन्नुहोस्। 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 3 महिनापछि तपाईँको बच्चाको जिब्रोको थेरापी राम्रो भएर राम्रो भोइस आएन, राम्रो स्वर आएन, यो गुरुहरूको जस्तै भन्न सक्नु भएन भने अनि हामीलाई भन्नुहोला, हामीले त्यो अनुभव गरेका छौँ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी त सनातन हिन्दू धर्मको पक्षमा छौँ, हामीले आफ्नो धर्म संस्कृतिको रक्षा गर्नुपर्छ। यसको मतलब अरूको अपमान गर्नुपर्छ त्यो पनि हाम्रो ध्येय होइन। तर हामीले गरेर पुग्दैन, हाम्रो त्यो बीज हाम्रो त्यो बच्चाले गर्न सक्नु पर्यो र त्यो बच्चालाई गर्न सकाउने भनेको हजुरबाले हो, हजुरआमाले हो, आफ्नो बुवाले हो, मम्मीले हो। त्यसैले तपाईँहरू आफ्नो कर्तव्य त छँदैछ, आफ्नो नजिकको विद्यालयलाई, आफ्नो नजिकको छिमेकीलाई, आफ्नो नजिकका कुनै संस्थाहरूलाई चाहिँ आफ्नो बच्चाप्रतिको कर्तव्य के हो भन्ने कुरा चाहिँ पहिले गर्न लाउनुहोस्। यही शुभकामना दिन चाहन्छु। धेरै मैले बोलिनँ। यहाँ राजनीतिक कर्मी साथीहरू पनि आउनुभएको छ। आदरणीय नयन सिंह महरज्यूलाई मैले देखिरहेको छु, उहाँहरूको पनि उपस्थित छ। आदरणीय गुरुहरू आउनुभएको छ इन्डियादेखि। मैले धेरै लामो सम्बोधन गरेर मिलाउन सकिनँ होला। म गुरु र गुरुआमाहरूप्रति क्षमा चाहँदै यहाँहरूको जुन यो कोटी होमले एउटा सन्देश दिन खोजेको छ, यहाँहरू सबैलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। बाल योगेश्वरबाट विजय कृष्णमूर्ति महाराज यहाँ आउनुभएको छ। यो नेपालको लागि ठुलो सौभाग्य हो। यो पशुपति यो कार्यक्रमको सङ्कल्प गर्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी गुरु चैतन्य कृष्ण महाराज, जसले पाणिनी स्कुलमा टेकेर हाम्रो भूमिलाई पवित्र बनाइदिनु भयो। यति मात्रै होइन, जुन दिनदेखि उहाँले टेक्नुभयो त्यो दिनदेखि त्यो एरियामा एकदम सकारात्मक ऊर्जा फैलिएको छ। म यहाँहरूलाई यो सकारात्मक ऊर्जा यस कारणले भनिरहेको छु, उहाँले जुन संस्कृतको अभियानमा हामीलाई सहयोग गर्नुभयो, हाम्रो कागेश्वरी नगरपालिकाले सम्पूर्ण 58वटै विद्यालयमा संस्कृत विषयलाई चाहिँ अनिवार्य गर्यो। यो उहाँको यसमा प्रत्यक्ष परोक्ष then छ। यो देनका लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुरु सम्मान अर्पण गर्न चाहन्छु। यो विशेष समयका लागि आयोजकहरूलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद पाणिनी विद्यालयका प्रिन्सिपल, नेसनल प्याप्सनका उपमहासचिव, उपप्राध्यापक सद्य प्रकाश चन्द्र खड्काज्यू। हाम्रो संस्कार, संस्कृति र भाषालाई जोगाउन सकेनौँ भने जीवन सही ढङ्गबाट जान सक्दैन। त्यसैले नानीहरूलाई, बाबुहरूलाई सानैबाट त्यो संस्कार सिकाउँ भन्ने सन्देश प्रवाह गरेर बिदा हुनुभएको छ। उहाँलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो बिचमा आदरणीय महानुभावहरू, हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, शिक्षा विभाग प्रमुख, प्रखर युवा व्यक्तित्व नयन सिंह महरज्यूको आगमन छ। यसलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै पशुपति विकास कोषका कानुनी सल्लाहकार गणेश केसीज्यूलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकपल्ट सबैले जोरदार ताली सम्मान। र यति बेला अर्जुन सुभद्रा राउत लगायत सम्पूर्ण परिवारजनले टोखा 11बाट रु 33,950 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानसहित सम्मान ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु, जसले आजीवन सदस्य बनेर आफ्नो यो महान कार्यलाई सफल गराउन भूमिका खेल्नुभएको छ। यसै गरी सद्य लक्ष्मी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट 5100 प्रदान गर्नुभएको छ। सम्मान भाव व्यक्त गर्दै अब भने बाँकी कथा अंशलाई अगाडि बढाउनको लागि म श्रद्धेय गुरुदेवलाई र म आग्रह गर्दछु।
राष्ट्रदेव पशुपतिनाथ भगवान को, सनातन वैदिक धर्मको, सबैले हात माथि गरिराखौँ त। तीर्थमयी नेपाल जननीको। सम्पूर्ण भक्त महानुभावहरू, हाम्रा बीचमा भारतबाट अत्यन्तै आदरणीय श्रद्धेय पंकज गुरुदेवको आगमन छ। उहाँलाई जोरदार तालीले अभिनन्दन गरौँ। नेपालकी एउटी नारी रत्न अत्यन्तै आदरणीय माता श्रद्धेय कल्याणी माताको आगमन छ। उहाँको लागि पनि जोरदार ताली। अहिले केही बेरमै भारतबाट डाक्टर श्याम सुन्दर पाराशर महाराजजी आइपुग्दै हुनुहुन्छ। उहाँलाई मैले हजुर हामी जानुपर्ने लिन भनेर महाराजलाई भन्दै थिएँ। अत्यन्तै आदरणीय व्यक्तित्व आउँदै हुनुहुन्छ एकछिनमा। भर्खरै पाणिनीका प्रिन्सिपलले अत्यन्तै महत्त्वपूर्ण कुरा, हामीले बिउ कति ख्याल गर्छौँ, भूमि कति ख्याल गर्छौँ, त्यसमा हामीले सिँचाइदेखि लिएर त्यसको वातावरणलाई कति ध्यान दिन्छौँ, ती हाम्रा भविष्यका कर्णधारहरूको जीवन निर्माणका लागि हामीले त्यसै गरी ध्यान दिनुपर्छ। बडा गहन कुरा अभिव्यक्त गर्नुभयो श्रद्धेय त्यो पाणिनी विद्यालयका अध्यक्ष पूर्व महालेखा परीक्षक बद्रीबहादुर बुवाले आफ्नो सम्पूर्ण परिवारका अलग अलग व्यक्तिहरूले अलग अलग स्मृतिमा रु 1,53,630 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्पूर्ण विवरण हाम्रो दाईले पाठ गरेर सुनाइदिनुहुन्छ। मैले व्यासबाट हजुरले वाचन गरिदिनुहोस् भन्नुभयो महाराजले पनि, मैले उहाँको यो रकम वाचन गरेँ। यज्ञमा आफ्नो शक्ति सामर्थ्य अनुसार 1 रुपियाँ दिने र 1 करोड दिनेहरू शक्ति सामर्थ्य अनुसार भगवान्ले प्रतिशत हेर्नुहुन्छ, दुवै बराबर हुन्छन् भगवान्का लागि। एकचोटि सबैले अभिनन्दन गरौँ यस्तो पवित्र दातालाई, सहयोगीलाई। र उहाँ आफै पनि बद्रीबहादुर बुवा आफै पनि एउटा चिन्तक हुनुहुन्छ। गीताका विषयमा पनि उहाँले चिन्तन गरेर कलम चलाउनु भएको छ। हामी एक अध्याय भर्खरै शिक्षा विभाग, नेपाली काङ्ग्रेस पार्टीका शिक्षा विभागका प्रमुख दाई आउनु भएको छ यहाँ, आदरणीय नयन सिंह दाई। म शिक्षाको विषयमा दुई चार शब्द राख्छु। शिक्षा केवल जानकारी होइन, इन्फर्मेसन मात्र होइन। शिक्षासँग संस्कार र संस्कारसँग आविष्कार भएन भने, संस्कार र आविष्कारविहीन शिक्षा रावण बनाउने खेलो मात्रै हुन्छ। के बनाउने अरे? हामीले राम बनाउनु पर्यो कि रावण बनाउने? राम जस्तो मर्यादावान व्यक्ति बनाउनका लागि दुईटा कुरा चाहिन्छ, एउटा संस्कार, अर्को आविष्कार। आज बिहान हामी नेपाल सरकारका उपप्रधानमन्त्रीज्यूलाई भेटेर आयौँ, प्रकाश मान सिंहज्यूलाई। हामी शिक्षा मन्त्री लगायत अरू मन्त्रीहरूसँग पनि भेटघाट गर्दैछौँ र हामी यो शिक्षाको दर्शन विद्या दिदीसँग पनि भेटघाट छ। शिक्षा के हो र शिक्षालाई कसरी जनजनमा लिएर गयो भने हाम्रो सनातन वैभवको सुरभि संसारभर प्रचार प्रसार हुन्छ, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। बेलायतमा रहेर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानलाई धेरै साथ सहयोग गर्नुहुने मेरो अत्यन्तै आदरणीय दाजी श्रद्धेय धन्तरी कान्छो दाजी आउनु भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। हामीलाई बेलायतमा धेरै साथ सहयोग गर्नुहुने उहाँलाई आज अचानक यहाँ देख्दा मलाई आश्चर्य लाग्यो, मलाई सुनाएर पनि आउनुभएको होइन। हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानको बेलायत शाखामा उहाँको धेरै विशिष्ट भूमिका छ। श्रद्धेय महानुभावहरू, शिक्षासँग दुईटा कुरा जोडिनै पर्छ, एउटा संस्कार र अर्को आविष्कार। संस्कारका लागि अध्यात्म चाहिन्छ, आविष्कारका लागि विज्ञान चाहिन्छ। अध्यात्म र विज्ञानलाई सँगसँगै लिएर हिँड्न सकियो भने बल्ल समाज आध्यात्मिक भौतिक सबै दृष्टिकोणबाट परिपूर्ण बन्छ। विश्वभरका हत्या हिंसाहरू बन्द हुन्छन्, अपराध अन्त हुन्छ, तनाव आत्महत्या बन्द हुन्छ, हिंसारहित परिवार, अपराध रहित समाज, तनाव रहित मन, आत्महत्या रहित विश्वको निर्माण हाम्रो लक्ष्य हो। व्यक्ति वैज्ञानिक ऋषि बन्न सक्छ, वैज्ञानिक ऋषिले नै आजको विश्वको समस्याको समाधान गर्न सक्छ। ज्ञान र विज्ञान दुवै चाहिन्छ। त्यही भएर हामीले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, यसको अभियान अहिले विभिन्न देशहरूमा पनि चल्दैछ। नेपालमा स्याङ्जा र पाल्पामा, स्याङ्जाको गलाङ नगरपालिकाको एक वडा नम्बर 1 मालुङ्गा उत्तरवाहिनी क्षेत्रमा त्यहाँ नेचुरोपेथी लगायत हस्पिटलहरू हाम्रो सञ्चालनमा छन् र पारी हामीले पाल्पातर्फ आधुनिक गुरुकुल, जहाँ ज्ञान विज्ञान संस्कार सबै कुराहरूको वेद र विज्ञान एकै ठाउँ पढाइ हुने त्यस्तो खालको गुरुकुलको सञ्चालन भइरहेको छ। सज्जनहरू, हजुरहरू आउनुभयो भने 3 किलोमिटर गण्डकी उत्तर की ओर उत्तरतर्फ फर्किएर बग्नुभएको छ। सबै नदीहरूमा गण्डकी नदी श्रेष्ठ हुन्छ। गण्डकीमा पनि उत्तर फर्किएको ठाउँ कति महत्त्वपूर्ण होला। सौर पुराणमा भनिएको छ, गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्वपापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा उत्तरवाहिनी मूर्ति भएर विराजमान हुनुहुन्छ, त्यहाँ उहाँलाई नमन गर्दा, उहाँमा स्नान गर्दा र उहाँको दर्शन मात्र गर्दा पनि समस्त पापहरूलाई नाश गर्नेवाली बन्नुहुन्छ, नाश हुन्छ भनेर वर्णन गरिएको छ। त्यसैले यो अत्यन्त हर्षको कुरा हो कि नेपालमा यस्ता महनीय तीर्थहरू छन् जो त्यो क्षेत्र जहाँ मार्कण्डेय ऋषिको जन्म भयो, उनका पिताले तपस्या गरे, उनले मृत्युलाई जिते साधना गरेर मृत्युमाथि विजय प्राप्त गर्न चाहने व्यक्तिहरू, हर व्यक्तिहरू उत्तरवाहिनी क्षेत्र आउनुहोस्। उत्तरवाहिनी कसका लागि हो भने कुनै पनि प्रश्नको उत्तर खोज्नेका लागि, कुनै पनि समस्याको समाधान खोजिरहेका व्यक्तिका लागि, कुनै पनि अप्ठ्यारो परेका व्यक्तिका लागि उत्तरवाहिनी उत्तरलाई लिएर वहन गरेको छ, उत्तरदायित्व वहन गरेको छ संसारका समस्त प्रश्नहरूको उत्तर दिने उत्तरदायित्वलाई। त्यसैले हजुरहरूलाई त्यो पवित्र भूमिमा निमन्त्रण गर्दछु। एक अध्याय म संक्षेपमा सर्व वाचन गर्छु। पाँचौँ अध्यायमा अर्जुनले सोधे, हे कृष्ण, कर्मको सन्यासलाई पनि प्रशंसा गर्नुभयो, कहीँ कर्मलाई प्रशंसा गर्नुभयो, योगलाई पनि। अब यी दुईटामा योग र सन्यासमा कुन चाहिँ श्रेष्ठ हो, यो मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो। भगवान्ले भन्नुहुन्छ, सन्यास र कर्मयोग दुवै कल्याणकारी हुन्, ती दुवैमा कर्म सन्यासभन्दा कर्मयोग विशिष्ट छ। उसलाई त नित्य सन्यासी जान्नुपर्छ जसले कसैसँग द्वेष गर्दैन, कसैसँग आकाङ्क्षा गर्दैन। हे महाबाहो, जो द्वन्द्वरहित छ उसले नै सुखपूर्वक बन्धनबाट मुक्ति प्राप्त गर्छ। सांख्य र योगलाई फरक फरक भन्ने व्यक्तिहरू त पण्डित होइनन्। एउटैमा पनि पूर्ण रूपले स्थित भएको छ भने दुवैको फल प्राप्त हुन्छ। सांख्यबाट पाइने फल योगबाट पनि पाइन्छ। सांख्य र योगलाई एउटै देख्नेले नै सही देखेको हुन्छ। यदि योग बिना सन्यास प्राप्त गर्छु भन्यो भने सम्भव छैन अर्जुन। योगयुक्त व्यक्तिले भने छिट्टै ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्छ। योगले युक्त विशुद्धात्मा, विजितात्मा, जितेन्द्रिय व्यक्ति, सबै प्राणीको आत्मामा रमाउने रमण गर्ने व्यक्ति, सबैको प्यारो त्यस्तो व्यक्तिले कर्म गरेर पनि लिप्त हुँदैन। मैले केही पनि कर्म गर्दिनँ यस्तो भाव देख्दै गर्दा, सुन्दै गर्दा, छुँदै गर्दा, सुक्दै गर्दा, खाँदै गर्दा, विश्राम गर्दै गर्दा, सास लिँदै फाल्दै गर्दा, प्रलपन बोल्दै गर्दा, विसर्जन त्याग गर्दै, मलादि त्यागहरू गर्दै गर्दा, ग्रहण गर्दै गर्दा, भोजन आदि अथवा उन्मिषन निमिषन अपि आँखा बन्द र खोल्ने सबै प्रकारका कर्महरू गर्दै गर्दै गरेर पनि उसले मैले केही गर्दिनँ भन्ने बोध हुन्छ उसलाई। यो सबै प्रकृतिका गुणहरूबाट भइराखेको कुराको बोध हुन्छ। त्यसैले केवल शरीरले, केवल मनले र बुद्धिले, केवल इन्द्रियले पनि कहिलेकाहीँ योगीहरूले आत्मशुद्धिको लागि कर्म गर्दछन्। अभ्यास भयो भने मन नभए पनि कर्म, अभ्यस्त कर्म चाहिँ हाम्रो शरीरबाट हुन सक्छ। युक्त व्यक्तिले, योगयुक्त व्यक्तिले कर्मफललाई त्याग गरेर परम नैष्ठिक निष्ठायुक्त स्थिर शान्तिलाई प्राप्त गर्दछ। जो अयोगी छ उसले फलासक्तिका कारण बन्धनमा बाँधिन्छ।